नेपाली कांग्रेस लम्कीचुहा नगर समितिको आयोजनामा लम्कीमा शुभकामना आदान प्रदान तथा मुख्यमन्त्री कमलबहादुर शाहको दोस्रो कार्यकालको बधाई ज्ञापन कार्यक्रम सोमबार लम्कीमा सम्पन्न भएको छ। नेपाली कांग्रेस लम्कीचुहा नगर समितिले नेपालीहरूको महान पर्व बडा दशैं, दीपावली र छठ पर्वको अवसरमा आयोजित शुभकामना आदान प्रदान तथा नवनियुक्त सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहको दोस्रो कार्यकालको लागि बधाई ज्ञापन कार्यक्रमको आयोजना गरेको हो। नेपाली कांग्रेस लम्कीचुहा नगर समितिका सभापति इन्द्रबहादुर कुँवरको सभापतित्वमा भएको कार्यक्रमको प्रमुख अतिथिमा सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाह रहनु भएको थियो। कार्यक्रमको विशिष्ट अतिथिमा नेपाली कांग्रेसका नेता बलबहादुर कुँवर र नेपाली कांग्रेसका नेता तथा महासमिति सदस्य भक्तबहादुर थापा रहनु भएको थियो। कार्यक्रममा नेपाली कांग्रेसका महासमिति सदस्य, महाधिवेशन प्रतिनिधि, जिल्ला सचिव निरप सुनार लगायत जिल्लाका पदाधिकारी तथा सदस्य, क्षेत्रीय समितिका पदाधिकारी तथा सदस्य, गाउँ तथा नगर एवं वडा समितिका सदस्य एवं जनप्रतिनिधिका साथै शुभेच्छुक र भातृ संगठन र संघ संस्थाका प्रमुख वा प्रतिनिधिहरूको पनि कार्यक्रममा सहभागिता रहेको थियो। कार्यक्रममा नेपाली कांग्रेसका विभिन्न उपसमिति तथा विभागमा मनोनित सदस्यहरूलाई मुख्यमन्त्री शाहले खादा र माला ओढाएर सम्मान गर्नुभएको थियो भने शाह नेपाली कांग्रेसको तर्फबाट सुदूरपश्चिममा दोस्रो कार्यकालका लागि मुख्यमन्त्रीमा निर्वाचित भएकोमा नगर समितिका सभापति इन्द्रबहादुर कुँवरले बधाई तथा शुभकामना दिनुभएको थियो। कार्यक्रममा बोल्ने वक्ताले मुख्यमन्त्री शाहलाई बधाई तथा शुभकामना दिँदै सुदूरपश्चिमवासीका साथै विशेषतः निर्वाचन क्षेत्रका मतदातालाई निराश नपार्न आग्रह गरेका थिए। जवाफमा मुख्यमन्त्री शाहले आफू प्रदेशको सुशासन कायम गराउन प्रतिबद्ध रहेको बताउँदै यस क्षेत्रका मतदाताको शिर उच्च पार्ने गरी काम गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। सुनौ शुभकामना आदान प्रदान कार्यक्रममा क कसले के के बोले जस्ताको तस्तै यो भिडियोमा। यो भिडियो पुरा सुन्ने प्रयास गर्नुहोला।
नेपाली कांग्रेसप्रति किन वितृष्णा जागिरहेको छ त्यसको कारणहरू खोजी हुनुपर्छ। हाम्रै अग्रज नेताहरू हुनुहुन्छ। अहिले हामी ओडादेखि नगर हुँदै प्रदेश र केन्द्रमा हाम्रै सरकार छ। हाम्रै सरकार भएको बेला हामीले जनतालाई प्रत्यक्ष अनुभूति हुने काम गर्न सकेनौँ भने भोलि नेपाली कांग्रेसप्रतिको आस्था हामीलाई कसरी जगाउने त? युवा पुस्तामा हामीले नेपाली कांग्रेसप्रतिको आस्था कसरी जगाउने त? अहिले सरकार हाम्रो छ, अहिले गरेर देखाउने हो। हामीले भन्ने कसलाई त हो? हाम्रै सरकार छ, वडामा हाम्रो सरकार छ, नगरमा हाम्रो सरकार छ, प्रदेशमा हाम्रो सरकार छ, केन्द्रमा हाम्रो सरकार छ, सबै क्षेत्रमा हाम्रो सरकार हुँदै गर्दा अहिले नै विकासका योजनाहरू, अहिले नै प्रत्यक्ष जनताले अनुभूति हुने कामहरू गर्न सकेनौँ भने, हाम्रा नेताहरू असफल भयो भने कसलाई भन्ने? हामी नेता हुने, नेता भइसकेपछि पद पाउने, पद पाइसकेपछि त्यो ठाउँमा पुगिसकेपछि आफ्नो क्षमता प्रदर्शन गर्ने कि नगर्ने? आज यो प्रमुख एजेन्डा हो। नेपाली कांग्रेस हरेक क्षेत्रमा आफ्ना जुन नीति र योजनाहरू छन् ती नीति र योजनाहरू अनुसार हाम्रा सरकारहरू चल्न सकेका छन् कि छैनन्? हामीले हाम्रा पदाधिकारीहरू अथवा हाम्रा नेताहरूले त्यसलाई निरीक्षण गर्न सकेको छ कि छैन? त्यो प्रमुख एजेन्डा हो। त्यसैले हामी कुनै एउटा लोभ, एउटा कुनै त्यस्तो क्षमता नभएर राजनीतिमा लागेका छैन। हामी विशुद्ध समाज सेवामा समर्पित भएर जसरी अग्रजहरूले हामीलाई देखाउनु भयो समाजवादको बाटो जसरी हिँड्नुपर्छ, यो समाजलाई परिवर्तन गर्न र यो समाजलाई गतिशील जनताको जीवनस्तरमा सुधार ल्याउन हाम्रो नेपाली कांग्रेसले सफल, नेपाली कांग्रेसको नेतृत्वमा सफल हुन्छ, नीति र नेतृत्व नेपाली कांग्रेसको हुन्छ भनेर जसरी आज जनतालाई नेपाली कांग्रेसका नेताहरूले बुझाउनु पर्ने हो त्यो बुझाउन सकिरहेको छैन। नेपाली कांग्रेसप्रति आज युवाहरूको वितृष्णा किन जागिरहेको छ? यो प्रमुख एजेन्डा हो। जसरी आज विभिन्न ठाउँबाट जुन वैकल्पिक शक्ति भनेर आइरहेका छन् उनीहरूप्रति आकर्षण युवा किन भइरहेका छन्? हाम्रै मुख्यमन्त्री हुनुहुन्छ, हाम्रै मुख्यमन्त्री हिरो भएको हामीलाई देख्न मन छ, हाम्रै नगर प्रमुख हिरो भएको हामीलाई देख्न मन छ। तर हाम्रा मुख्यमन्त्री र हाम्रा नगर प्रमुख, हाम्रा केन्द्रका नेताहरूले जनतालाई प्रत्यक्ष अनुभूति हुने काम गर्नु पर्यो। हामीले उहाँको प्रशंसा गर्ने क्षेत्र उनले दिनु पर्यो र ती नेताहरूले पनि कार्यकर्तालाई जसरी माया गर्नुपर्ने, प्रोटेक्सन गर्नुपर्ने, कम्युनिस्ट नेताहरूले जसरी प्रोटेक्सन गर्छन्, युवाहरूलाई जसरी जागृत गरेर गर्छन्, त्यसरी काङ्ग्रेसमा हुन सकेको छैन। जसै गरी गुटको कुरा अघि उठाइसक्नुभयो, गुट काङ्ग्रेसमा हुन्छ, हिजो पनि थियो, आज पनि हुन्छ, भोलि पनि हुनेछ। यो काङ्ग्रेसको चरित्र नै भन्दा पनि हुन्छ। तर गुट हुँदै गर्दा त्यो महाधिवेशन समिति महाधिवेशनसम्म मात्र हुनुपर्छ। तर त्यसपछिलाई गुटलाई बिर्सेर हामी नेपाली काङ्ग्रेस एक ढिक्क।
छौँ। नेपाली कांग्रेस जनताको प्रतिनिधित्व गर्छ, नेपाली कांग्रेस जनताको पार्टी हो भन्ने नेताहरूले दिलाउनुहुनेछ भन्ने भनाइराख्दै।
कि यो क्षेत्रमा हामीले दुई दुई पटक एउटै कार्यकालमा मुख्यमन्त्री पाएका छौँ। आदरणीय दाई माननीय मुख्यमन्त्री कमलबहादुर शाहज्यूलाई म हार्दिक बधाई साथै सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामीले मुख्यमन्त्री पाउनका लागि यो हलभित्र प्रवेश गर्नुभएका, यो हलभित्र बस्नुभएका, यो ड्यासमा बस्नुभएका तमाम नेतागणहरूको रगत र पसिना बगेको छ। यो सङ्गठनका निमित्त, यो सङ्गठनलाई अहोरात्र खटेर आज हामीले मुख्यमन्त्री पाएका छौँ र यो स्थानीय सरकारमा मेयर पाएका छौँ। हामी एकदमै भाग्यमानी क्षेत्रका, भाग्यमानी नगरका, भाग्यमानी ओडाका हामी बासिन्दा छौँ र हामीले गर्व गर्नुपर्दछ। धेरैले भनिसक्नुभयो बजेटको बारेमा, हामीले पनि देखेको छौँ, हेरेका छौँ र एकदमै प्रशंसनीय योग्य बजेट आएको छ। यो बजेटलाई कार्यान्वयन गर्नका निमित्त सुदूरपश्चिम सरकारलाई म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। साथै सुदूरपश्चिम सरकारले यहाँका कार्यकर्ताका निमित्त, यहाँका युवाका लागि, यहाँका महिलाका लागि, यहाँका दलितका लागि, किसानका लागि हेर्ने दृष्टिकोण फराकिलो हुनुपर्दछ जस्तो मलाई लाग्दछ। र त्यहाँ जाने, त्यहाँ घुम्ने अनि वरिपरि हिँड्नेहरू कार्यकर्ताका लागि मात्रै सम्बोधन नहोस्, त्यस्तो त बजेटमा देखिएको छैन, तर पनि नहोस्, अझै पनि छुटेका, कुना काप्चामा परेका, त्यहाँसम्म सवाल नपुगेका, त्यहाँसम्म आवाज नपुगेका अझै पनि त्यस्ता छन् भने अझै पनि बजेटमा समावेश हुनुपर्दछ र हुन् भन्ने मलाई लाग्दछ। र धेरै कुरा मैले भनिरहन जरुरी छैन, किनभने आज हामीले यो प्रदेश, यो क्षेत्र मात्रै नभएर हामी बस्दै गरेको वडाबाट मात्रै पनि, आदरणीय कमल दाईको वडाबाट मात्रै पनि त्यहाँ कमल दाईको सचिवालयभित्र कुनै सामान्य मान्छे जानुभएको छैन। क्षेत्रीय सभापति भइसक्नु भएको, यहाँको वडा सभापति, नगर सभापति भइसकेको व्यक्तित्वहरू त्यहाँभित्र हुनुहुन्छ। उहाँको सँगसँगै उहाँहरूले हातेमालो गरेर यो क्षेत्रका निमित्त के कति गर्नुपर्छ भन्ने उहाँहरूले सरसल्लाह गर्नुहोला र अझै पनि सशक्त रूपमा लिनुहोला। हामी गौरव गर्छौँ, हामी इतिहास बन्छौँ, हामीले यो इतिहास रचिसकेका छौँ, वर्षौँ लागेर रचेको इतिहास हो, यो इतिहास बनिसकेको छ। पुनः यो इतिहास पाउनका लागि हामीले वर्षौँ होइन दशकौँ वर्ष कुर्नुपर्ने अवस्था छ। हामीले दशकौँ वर्ष कुर्नु पर्दछ यो फेरि हामीले मुख्यमन्त्री पाउनका लागि। यसका लागि सङ्गठनमा अहोरात्र हामी खटेकै छौँ, नगर कार्य समिति खटेकै छ, यहाँको अन्य कार्य समितिहरू लागेकै छन्। तर यसलाई ऊर्जावान गर्नका लागि, यसलाई सशक्त रूपमा लैजानका लागि आदरणीय मुख्यमन्त्री दाईको पनि अहम भूमिका रहनेछ र रहनु पर्दछ भन्ने मलाई लाग्दछ। उहाँ एउटा नेता यो क्षेत्रको मात्रै होइन, उहाँ एउटा सुदूरपश्चिमको नेता हो, उहाँ केन्द्रीय स्तरको नेता हुनुभएको छ। उहाँले सबैमा समानुपातिक, समावेशी, समतामूलक नजर लगाउनु पर्दछ जस्तो मलाई लाग्दछ। उहाँले एउटा काङ्ग्रेस मात्रै नभएर यहाँको समग्र जनताका लागि जनता सोचेर पनि काम गर्नुपर्ने मैले आवाज गरेको छु। पाउनेहरू खुसी होलान्, नपाउनेहरू दुखी होलान् र सबैलाई समेट्न सकिन्छ भन्ने पनि होइन, तर यहाँको समृद्धिका लागि, यहाँका जनताका समृद्धिका लागि, यहाँको आर्थिक स्तर उन्नतिका लागि, यहाँको पुल पुलिसाका लागि, यहाँका बाटा निर्माणका लागि, यहाँको भौतिक संरचनाका लागि, यहाँका विकासका पूर्वाधारका लागि उहाँले अहम भूमिका खेल्नुहुनेछ र एउटा जिउँदो इतिहास बन्नेछ भन्ने मैले महसुस गरेको।
हामी कुनै वडा हार्ने छैनौँ, नगर हार्ने छैनौँ र यी दुईटै प्रदेश र क्षेत्र हार्ने छैनौँ। मेरो अनुरोध छ मुख्यमन्त्रीज्यूलाई, यो बजेट जसरी पनि यो क्षेत्रमा कार्यान्वयन होइदियोस् र हुनुपर्छ भन्ने मान्यता राख्दै, अब लामो समय पनि छैन, यो हाम्रो आउँदै गरेको दसैँ, दीपावली र छठ पर्वको सम्पूर्ण उपस्थित कार्यकर्ता दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक स्वागत गर्दै र सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहज्यूलाई दोस्रो कार्यकालको शुभकामना आदान प्रदान गर्दै।
मुख्यमन्त्रीको स्वागत कार्यक्रममा यस क्षेत्र नम्बर 2 मा तपाई हाम्रो तागत, क्रियाशील कांग्रेसका तागतले 1 अरब 63 करोड रुपियाँ आएको छ, त्यो मुख्यमन्त्रीले हाल्नुभएको छ। सेटिङ होइन, आफ्नो भावनाले आफ्नो तागतले हाल्नुभएको छ। त्यसैले पनि उहाँलाई स्वागत छ। तर स्वागत गर्ने, तेस्रोपल्ट पनि स्वागत गर्ने, त्यो 24 योजना कार्यान्वयन होस् भन्ने यही सफलताको कामना म मुख्यमन्त्रीलाई दिन चाहन्छु। साथीहरू, अर्को कुरा सङ्गठन र विकास नगरवासीका तपाईँ हामी साथी त आज गौरवले गुदगुदाग हुनुपर्ने, किनभने तपाईँ हाम्रो तागतले मेयर जितायौँ, वार्ड जितायौँ, अनि काङ्ग्रेसले टिकट पनि तपाईँ हाम्रा तागतले टिकट दिलाएको र प्रत्येक जनताले के अनुभूति छ, आज विकास भएको छ कि छैन, रोजगारी कहाँ कहाँ भयो, के के भयो, त्यो नगर विकासले हेर्ने कुरा तपाईँले हाम्रो नजरमा होइन, त्यो जनताले अनुभूति गर्छ। यो कुराको होइन भने जनताले छलफल ल्याउनुपर्छ। त्यसैले तपाईँले हामीले जिताएका नगरलाई पनि हामीले स्वागत जति विकास गर्यो त्यसलाई स्वागत योग्य छ, हामी त्यो स्वागत गर्न चाहन्छौँ। साथीहरू, मलाई एउटा याद आयो, भन्नुपर्ने जो नभन्नै पर्ने हो। यो साउनको 26 गते चन्द्र भण्डारी साथ मेरो 1 घन्टा वार्ता हो उहाँकै निवासमा। तर उहाँले मलाई के भन्नुभयो भने प्रदीप गिरीका मलामा गयौँ र अहिलेका जनप्रतिनिधि र अहिलेका जल्दा बुल्दा काङ्ग्रेसलाई लिएर गयो भने, र उहाँका कुरा सुन्दा मलाई आँसु आयो। र उहाँले मलाई के भन्नुभयो भने प्रदीप गिरीका मलामा जान्छन् र चन्द्र भण्डारीले सोध्छन् यो मरेको मान्छे को हो, अहिलेको पार्टीका नेतृत्वपन्थी यस्तै छन् कि भन्ने यो अनुभव भयो मलाई। हिजो एउटा जिल्लाको जम्बोजोट आएको थियो, त्यो जम्बोजोटबाट एकै सचिव उहाँलाई निर्भय उहाँलाई धन्यवाद छ। उहाँले हिजो क्षेत्रलाई टेबल टक गर्नुहुन्छ, यो सेटिङमा बजेट आउँछ, सेटिङ उहाँहरू गर्ने रहेछ, उहाँ कमल शाहको र तपाईँ हाम्रो तागतले आएको, किनभने कमल शाह यो धरतीको माटाले तानेको बजेट हो, तपाईँ हाम्रा तागतले तानेको बजेट हो, यो धरतीका माटाले तानेको उहाँ सेटिङको बजेटले आएको होइन। साथीहरू, आज क्रियाशीलका बारेमा छ, घट्दो क्रियाशील छ क्षेत्र नम्बर 2 मा। हिजो निर्पजीले भन्नुभयो अलिकति मिस्टेक छ, म त उम्लिहाल्छु। नगर र गाउँ कार्य समितिको यहाँ केही होइन, सेटिङ केही छैन, वार्डवाले मेहनत गरेको छ। 1.5 वर्ष भयो, किन जिल्लाले गर्न सकेन, के ताकत गर्न सक्यो, किन क्षेत्रले क्रियाशील बुझाउन सकेन? आज घट्दो कर्मी सङ्ख्या छ, क्रियाशील घट्नु भने नेपाली काङ्ग्रेसले घाटा हो। तब हामी केही नपाउँला साथी, भोलि हाम्रो भाइ छोराहरू पाउँछन्, हाम्री महिला दिदीबहिनी पाउँछन्, बसेकी छन् मञ्चमा, सङ्गठन गर्छन्, रात दिन अहोरात्र छन्, पाउने समयमा अर्को कालेले पाइहाल्छ, तैपनि सङ्गठनमा लागेकी छ। यस कारणले गर्दा आज क्षेत्र पनि देख्दैन, म जम्मू जेट पनि देख्दैन। सम्मान कार्यक्रम भनेको त सबुको हो। एउटा कसैले सङ्गठन बढाउँछ भने त्यसलाई इन्कार गर्नु हुँदैन, उसले सङ्गठन बढाउनु दिनु पर्यो। यदि दसैँ मिलन कार्यक्रम हो भने हिजो म जस्तो मान्छे त्यो मिलन कार्यमा बस्दै बस्दैन गइहाल्छु। इज्जत छैन भने किन बस्ने, अर्कालाई मात्रै दोष लाउने होइन। आज पनि आउनु पर्थ्यो, सेटिङ र मेटिङ भोलि क्रियाशील भनेका सेटिङमा आउने हुन् कि? त्यसैले हिजो मैले खबरदार गरेको र म अरू कुरा यति तपाईँलाई भन्नु गइरहेको छु। त्यसैले यो दसैँ मिलनको कार्यक्रम र माननीय मुख्यमन्त्रीको स्वागत पुनः पनि यो मञ्चबाट यो मिलन कार्यक्रमको स्वागत गर्दै, मुख्यमन्त्रीको स्वागत गर्दै, अब यो अधिवेशन त होइन, त्यसैले म यहाँबाट बिदा हुन्छु। होस् त, धन्यवाद, जय नेपाल।
बसाल्नु भएको थियो र विकासको छलाङ मार्नको लागि धेरै निर्णयहरू गर्नुभएको थियो। देशको राजनीतिले उथलपुथल हुँदा बिचैमा उहाँको विसर्जन भयो र पुनः पुनः उहाँलाई नेपाली कांग्रेसको तर्फबाट यस सुदूरपश्चिम प्रदेशमा 19-20 जना मान्य छँदैखेरि पनि पूर्व प्रतिनिधि सभाका मान्यहरू पनि भइसकेका र दोस्रो पटक मान्य भइसकेकालाई केन्द्रले यस क्षेत्रका, यस सुदूरपश्चिम प्रदेशका बुद्धिजीवीहरूको राय, सुझाव, सल्लाह र केन्द्रको निर्णय अनुसार उपयुक्त व्यक्ति मुख्यमन्त्री हुने लायकको पुनः कमल शाह नै हुन्छ भन्ने हिसाबले उहाँ मुख्यमन्त्री बन्नुभएको छ। उहाँले यस क्षेत्रमा अझ भन्नुपर्दा म पुरानो काङ्ग्रेस, म पुरानैदेखि कार्यकर्ता, म पुरानैदेखि कसैले भने पनि नभने पनि म नेता। साबिक बलियामा काङ्ग्रेसको 2049 सालदेखि गाविसको चुनाव हुँदा हाम्रो काङ्ग्रेसले जित्न सकेको थिएन। हामीले बहुदल आइसकेपछि हालसम्म पनि 56 सालको सुशीला सरले बलियादेखि टिकापुरसम्मको क्षेत्र थियो, साबिक चुहा प्रतापपुर हामी 2 नम्बर क्षेत्रमा थियौँ। र खुसीको कुरा, हामीले विकासको लागि छलाङ मार्न सक्ने, तपाईहरूको मागलाई पूर्ण रूपमा कार्यान्वयन गर्न सक्ने युवा नेता कमल शाहले बजेटको प्रदेश कति हुन्छ तपाईहरूले आफ्नै मोबाइलबाट थाहा पाउनुहुन्छ, मिडियाबाट थाहा पाउनुहुन्छ र भन्नै पर्दा रातो किताब पनि निस्किएको होला, तपाईहरूले भेटाउनु भएको छ होला कसै कसैले। त्यसैले यो क्षेत्र नम्बर 2 मा तपाईहरूका माग बमोजिमको यो ठाउँमा विद्यालयको लागि चाहियो, यो ठाउँमा यी नदी नालाहरूमा पक्की पुल चाहियो, यो ठाउँमा कलभर्ट, यो ठाउँमा अस्पताल चाहियो, यो ठाउँमा कलभर्ट चाहियो भन्ने आधारलाई टेकेर उहाँले सब प्रदेश क्षेत्र सुदूरपश्चिम प्रदेशमा 16वटा क्षेत्र छन्। क्षेत्रमध्ये 2 नम्बर क्षेत्रमा धेरै राम्रो किसिमको बजेट प्रवाह गरिएको छ।
हामीहरू नजिकै हिन्दूहरूको महान चाडपर्व आएको हुनाले हामीहरूले सबैमा यो दुर्गा माताले रक्षा गरून्, खुसी राखुन् र हाम्रो मुख्यमन्त्री ज्यूको दोस्रो कार्यकाल पनि एकदम सफलता रहोस् भन्न चाहन्छु। र हामीहरूले धेरै कुराहरू यहाँ मञ्चमा पोखेर मात्र हुँदैन, हामीहरूले आफ्नो आफ्नो ठाउँमा कर्तव्य निर्वाह गर्नु जरुरी छ र सबैको ससम्मान पनि गर्नु जरुरी छ। जबसम्म हामीहरूले एक आपसमा मेलमिलाप राख्न सकेनौँ भने तबसम्म हाम्रो यो पार्टी बलियो हुँदैन। जसरी पहिलाको अनुपातमा अहिले एकदम धेरै साथीहरू निष्क्रिय भएको मैले पनि पाएको छु। अब खै के कति कारणले गर्दा हो, तर हामीहरूले यो कमी कमजोरी कहाँबाट भएको छ, यी कमी कमजोरीहरूले एकदम निहाल्नु जरुरी छ।
हामीलाई प्रेरणा हो। उहाँका कुराहरूलाई धेरै थाती राखेर सुन्ने मैले त्यो रिक्वेस्ट गर्छु। किनभनेपछि नेपाली काङ्ग्रेसको धेरै ठुलो इतिहासमा मैले 56-57 देखि सिंहदरबारको धेरै ठाउँमा मन्त्रीहरूको अफिसहरूमा आदरणीय अहिलेको मुख्यमन्त्रीलाई दौडेर धाइराखेको उहाँले त्यहाँ प्रेरित गरेको देखेको छु। हिउने बिरुवाको चिल्लो पात भने जस्तै आज 58 सालपछि कति वर्ष भयो उहाँ यो पदमा त्यति सङ्घर्ष गरेर पुग्नु भएको छ। त्यस्तै युवा नेता हाम्रो नेपाली काङ्ग्रेसको कैलाली जिल्लाको सचिव निर्प सर हुनुहुन्छ। उहाँले सबै कुराहरू नोट गरिराख्नु भएको छ, देखिराख्नु भएको छ। त्यो बानी हामीले आफ्नो अग्रज नेताहरूको उहाँहरूको दैनिक व्यवहारबाट पनि सिक्नुपर्छ। हामी सिकेर अगाडि बढ्ने प्राणी हो। हामीलाई कसैले पनि पेटबाट, हामी राजनीतिक परिवारसँग आबद्ध भएर अहिले कसैले माया गर्नेवाला छैन, सम्मान गर्नेवाला छैन। तपाईँ र मेरो योग्यता क्षमतालाई सम्मान गर्नेछ। त्यो योग्यता र त्यो क्षमता नेपाली काङ्ग्रेसका साथीहरूलाई जनप्रिय बनाउन, नेपाली काङ्ग्रेसलाई उचाइमा पुर्याउन नौदुर्गा माताले रक्षा गरून्, नौदुर्गा माताले शक्ति प्रदान गरून् भन्ने कुरा राख्दै हजुरहरू सम्पूर्ण यो मैले अछामको नेपाली काङ्ग्रेसको सङ्घीय सांसदको उम्मेद्वार र समर्पित व्यक्तित्वले पनि सम्मान गरेर टिकापुरबाट यहाँ आइराख्नु भएको छ। उहाँको त्यो समय, उहाँको त्यो गौरव र उहाँका अहिले यसपछि म पछि प्रस्तुत हुने उहाँका सारगर्भित भनाइहरूलाई हामीले प्रेरणाको रूपमा ग्रहण गर्दै मातृ सङ्गठन र अरू सम्पूर्ण विद्यार्थी सङ्गठन, भातृ सङ्गठनका सम्पूर्ण मान्छेहरूको व्यक्तित्व, उसले गरेका व्यवहारहरूले यो कुन काङ्ग्रेस कुन पार्टीमा आबद्ध छ, यो नेपाली काङ्ग्रेसमा आबद्ध उसको व्यवहारले प्रदर्शन गरोस् भन्ने कुरा जाहेर गर्दै म फेरि पनि यो कार्यक्रममा दुई शब्द म जतिको ग्रास रुटबाट मैले अहिले नेपाली काङ्ग्रेसको सरकार सुदूरपश्चिममा हुँदाखेरि वन प्रशासनको लागि नेपाली काङ्ग्रेसले वनमा जनताहरूको लागि उदारताको काम जुन नेपाली काङ्ग्रेसको प्रतिनिधि हाम्रो मुख्यमन्त्रीज्यूले अभूतपूर्व रूपले प्रदर्शन गरिराख्नु भएको छ, त्यसको सम्मान गर्छु र प्राकृतिक स्रोतको व्यवस्थापन गरेर हरेक जनतालाई उहाँहरूले अनुभूति हुने खालको समृद्धिको उहाँहरूलाई अनुभूति हुने खालको र अभिव्यक्ति दिने खालको कार्यक्रमहरू तर्जुमा भएका छन्। ती भएका कार्यक्रमहरूलाई व्यवहारिक रूपले इमान्दारपूर्वक यो ठाउँमा कार्यान्वयन गराउन हामीले पनि आफ्नो तर्फबाट सहभागिता जनाउने, त्याग गर्ने र त्यसमा सक्रियता देखाउने गहन जिम्मेवारी हामीसँग छ। र यस्ता कार्यक्रमहरू अन्तिम होइन। नेपाली काङ्ग्रेसको यो अहिलेको नेतृत्वले एउटा डाइनामिक र आर्थिक रूपले धेरै ठुलो कामहरू नेपाली काङ्ग्रेसमा गरेको बेहोरा जानकारी गराउँदै म तपाईँहरूको शून्य कलाको धेरै प्रशंसा गर्छु। मान्छेमा शून्य कला धेरै कम मान्छेमा हुन्छ र त्यो शून्य कलाको प्रदर्शन गर्दै म पछि अभिव्यक्ति हुने भावनाहरू, अभिव्यक्ति हुने कुराहरू सायद नेपाली काङ्ग्रेसका हामी जिम्मेवार पदाधिकारीहरूको लागि महत्त्वपूर्ण सारगर्भित सन्देश हुनेछन् भन्ने।
को कुरा छ। लम्कीचुहा नगरपालिका क्षेत्र नम्बर 2 क्षेत्रीय कार्य समितिका पदाधिकारी र क्षेत्रीय अध्यक्षज्यू कहाँ हुनुहुन्छ आज? आफ्नै क्षेत्रको प्रदेश 7 नम्बर प्रदेशका मुख्यमन्त्री, यसै क्षेत्रका प्रदेश सभा माननीय मुख्यमन्त्रीज्यूको कार्यक्रमलाई यति फितलो किन गरिएको हो? यसरी टेबल छोडेर भाग्दै गर्दा, सामाजिक सञ्जालमा गर्दै गर्दा कङ्ग्रेस बलियो हुने हो र? कमसेकम टेबलमा आउनुहोस् तपाईँहरू, किन भाग्नुहुन्छ? नेतागणहरूले गल्ती गर्नु भएको भने उहाँहरूलाई यस टेबलबाट भन्न सक्नुपर्छ। तपाईँहरूले भाग्ने होइन, भाग्यो भने के हुन्छ भने नेपाली कङ्ग्रेस नै कमजोर हुन्छ। आज हेर्नु त, यस हलमा करिब करिब मैले 10-12वटा कार्यक्रमहरू देखेको थिएँ। यो हलमा खुट्टा टेक्ने ठाउँ नभएर खिड्कीहरूबाट बाहिर दरवाजाबाट पनि साथीहरू हेर्दै गर्थे, तर आज कुर्सीहरू खाली छन्। यसले गर्दा योभन्दा त तपाईँहरूभन्दा त हामी प्रवासमा बसेका साथीहरू योभन्दा राम्रो कार्यक्रमहरू गर्छौँ। आफ्नो देशको माया छ हामीलाई। महामानवले यो नेपाली कङ्ग्रेस पनि त्यहीँबाट सुरुवात गर्नुभएको हो, त्यही ठाउँबाट सुरुवात गरेको काङ्ग्रेस आज आएर नेपालमा सबैभन्दा ठुलो पार्टी बनेको छ। तर यहाँ कुर्सीका लागि लडाइँ छ। पद पाएका साथीहरू कार्यक्रम हुँदै गर्दा पनि कार्यक्रम स्थलमा छैनन्। क्षेत्रीय सभापति जस्तो मान्छेले नगरले गरेको कार्यक्रमको आज बहिष्कार गरे। के को लागि बहिष्कार, कसको लागि बहिष्कार गरेको? नगर कार्य समितिका थुप्रै साथीहरूले पनि बहिष्कार गरेका छन्, वडा सभापतिहरूले पनि थुप्रैले बहिष्कार गरे। कसको बहिष्कार गरेको? नेपाली काङ्ग्रेसकै बहिष्कार गर्ने? नेपाली काङ्ग्रेस होइन भने छोडेर गइहाल्ने कि नयाँ साथीहरू आउँछन्, थुप्रै साथीहरू आउँछन्, छन् पछाडि कार्यकर्ताहरू छन्। यस्ता गलत कामहरूलाई त्याग्दै नेताहरू यसै मञ्चमा हुनुहुन्छ। केही नेताहरू कहीँ बाहिर जानुभएको होला, उहाँहरूलाई यस टेबलमा राखेर छिटोभन्दा छिटो मिसन 84 भन्ने थुप्रै छन् यहाँ। त्योलाई शङ्का अभिशङ्का भएकालाई उठाउँदै यस नयाँ नगर कार्य समितिले आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रम आउँदै गरेको विजयादशमी तथा शुभ दीपावलीको शुभकामना व्यक्त गर्दै यस मञ्चबाट बिदा हुन्छु। हस्त, धन्यवाद। जय नेपाल।
शुभकामना कार्यक्रममा सबैको मनमा आफ्नो भनाइ, सायद मलाई लाग्छ सबै मानिसहरूमा आफ्नो पीडाहरू सबैमा अवश्य नै हुन्छ, तर पनि त्यो पीडाको बावजुद पनि आफ्नो पार्टीलाई, सङ्गठनलाई हामीले बलियो बनाउनु पर्दछ। किनकि सङ्गठन बलियो नै भएन भने नेतृत्वमा कसरी जाने? सुरुमा त हामीले सङ्गठनलाई बलियो गर्नु पर्यो र विभिन्न क्रियाशील सदस्यहरूसँग उहाँहरूको मनसायहरू के छ भनिकन नेतृत्वमा भएका व्यक्तिहरूले एकचोटि बसेर उहाँहरूसँग सरसल्लाह र समीक्षा कार्यक्रम राखिदिएको भए झैँ भएको भए अझै राम्रो उत्तम हुन्थ्यो होला जस्तो मलाई लाग्छ। हामीले यदि जनताको प्रत्यक्ष रूपमा हामीले काम गर्न सकेनौँ भने भोलिको दिनमा नेपाली काङ्ग्रेसलाई ठुलो चुनौतीको विषय छ। त्यसैले हामीले जनताको सुरुमा त हामीले बोल्नुभन्दा पहिला र भाषण बढी गर्नुभन्दा हामीले जनताको काम गर्न सिकौँ। र अर्को कुरो, हामीले अरूलाई दोष लाउनुभन्दा आफूतिर पनि आफूले के गरिरहेछौँ र कस्तो गरिरहेछौँ त्यो विषयलाई पनि हेर्नुपर्ने हुन्छ। र हामीले अरूलाई मात्रै तेर्साइराख्यौँ भने एक औँला अरूलाई तेर्साएका छौँ भने चार औँलाले आफूलाई हेरिराखेको हुन्छ, त्यसलाई पनि हामीले बुझ्ने गरौँ। र अर्को कुरो, नेतृत्वमा रहेका मानिसहरू जो जो नेतृत्वमा हुनुहुन्छ उहाँहरू व्यक्तिहरूसँग बढी जस्तो फुरापाती गरेर कुरा लगाएर उहाँहरूको वरिपरि कुरा लगाउने यो प्रक्रिया, यो क्रियाहरूलाई पनि हामीले अवश्य पनि छोड्नुपर्ने हुन्छ। यदि मलाई लाग्छ, मेरो भनाइ चाहिँ के छ भने यदि नेतृत्वमा हुने व्यक्तिले पनि अरूको यदि त्यस्तो नराम्रो कुराहरू सुन्नु भएको छ भने खास कुरो के हो बसेर समीक्षा गर्दा चाहिँ राम्रो हुन्छ जस्तो लागिरहेको।
जुन प्रदेशको सभापति छु त्यो प्रदेशको माननीय मुख्यमन्त्री पाएको छु, त्योभन्दा गौरव, त्योभन्दा खुसी मैले अरू केही पनि हुँदैन। क्षेत्र नम्बर 2 क प्रदेशका माननीय कमलबहादुर शाह यो सुदूरपश्चिम 7 नम्बर प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ र उहाँको प्रदेशको सभापति मैले उहाँसँग जे जति आशा गरेको छु, जे जति भरोसा गरेको छु, सम्पूर्ण उहाँले निर्वाचनमा जे आफ्ना कुरा राख्नुभएको छ त्यो पुरा गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र मलाई लाग्छ क्षेत्र नम्बर 2 अथवा क प्रदेशका 12वटा वडाहरूमा म गइरहँदा, म जाँदा पहिलो कार्यकालमा के कति भयो म त्यहाँ जाँदैन। दोस्रो कालको आज हामी भर्खरै उहाँलाई बधाई दिँदैछौँ र एउटा बजेट अर्को सरकारले ल्याइदिएको बजेटमा उहाँले रलमलिएर बजेट ल्याउनु भएको छ। अबका दिनमा काहीँ कतै क प्रदेशका 12वटा वडामा कतै केही योजनाहरू छुटेका छन् भने उहाँले समावेश गर्नुहुनेछ भन्ने म उहाँलाई सुझावको सल्लाहको साथ यी कुराहरू राख्न चाहन्छु। बाँकी सबै साथीहरूले भने जस्तै आज हामीले ब्यानरमा लेखेको र माथि एउटा शब्द मात्रै मैले त्यो नलेखे पनि हुन्थ्यो भन्ने जस्तो लाग्यो, किनभने सबै नेपालीहरू भनिदिएको भए हुन्थ्यो, त्यहाँ हिन्दू मात्रै आयो हुनाले कसै कसैलाई काहीँ अप्ठ्यारो पनि हुनसक्छ हैन। त्यसैले त्यहाँ लेखेको शब्दभन्दा बाहिर गएर हामीले मञ्चमा माइक पायौँ भन्दै भाषण गरेछौँ भने हाम्रो मातहतका अथवा हाम्रो तलका कार्यकर्ता नेपाली काङ्ग्रेसजनहरूलाई के भाम हुन्छ भने यो कहिले काहीँ जहिले पनि मञ्चमा गएछ भने अरू कुरै छैन, एउटाले अर्का कुरो काट्ने मात्रै भन्छन्। त्यसैले त्यतातिर नगएर आउँदै गरेको दसैँ, शुभ दीपावली, छठ पर्व, नेपाल सम्बत र यो मुख्यमन्त्रीको कार्यकाल अब बाँकी रहेको समय पुरा हुनका लागि नवदुर्गा माताले सुरक्षा गरून्, रक्षा गरून् र हामीले भने जस्तो सोचे जस्तो यी नवदुर्गाले पुगाइदिउन्। र यो नगर कार्य समितिले जुन कार्यक्रमको आयोजना गर्यो, यो कार्यक्रमको पनि सफलताको शुभकामना दिँदै म पुनः मुख्यमन्त्री।
धेरै वक्ताहरूले बर्दगुरियाको गाउँ सम्मेलनमा भनिसक्नु भएको छ। ती कुराहरूमा मेरो सहमति छ र ती कुराहरूलाई मनन पनि गर्नुहोला भन्न चाहन्छु। र यो शुभकामना आदान प्रदान कार्यक्रम भएको हुनाले यहाँ र यहाँकोहरूको घर परिवारमा सुख शान्ति समृद्धि उन्नति र प्रगतिको कामना सहित हाम्रा यस सुदूरपश्चिम प्रदेश सरकारका माननीय मुख्यमन्त्रीको दोस्रो कार्यकालको पनि शुभकामना दिन चाहन्छु र उहाँको यो दोस्रो कार्यकाल, उहाँको कार्यकालमा सातैवटा देशभरिका सातैवटा प्रदेशभन्दा यो सुदूरपश्चिम प्रदेश सरकार उत्कृष्ट काम गर्न सफल होस्, यो शुभकामना पनि दिन चाहन्छु। अब यहाँ धेरै कुराहरू नेतृत्व तहबाट उठेका छन्। के मञ्चमा के बोल्ने के नबोल्ने भन्ने कुराहरू गैर जिम्मेवारी तरहले उहाँहरूले सम्बोधन गरेका कुराहरू हामीले पाएका छौँ। हुट्टीट्याउँका कुराहरू आएका छन्। उहाँहरूले कति नै आकाश थाम्नु भएको छ र पहिला कसैलाई एउटा औँला तेर्स्याउनुभन्दा अगाडि चारवटा औँला आफूतिर फर्किन्छन् भन्ने कुराहरू पनि, यो कुराहरू पनि बुझ्नुहोला हैन। यी कुराहरूमा ख्याल गर्नुहोला। अहिले पार्टीमा मैले एकदमै निहालिरहेको छु। म पनि 12औं महाधिवेशनबाट क्रियाशील हरेक अधिवेशनहरू फेस गर्दै धेरै चुनावहरू फेस गर्दै आएको छु। मैले अहिले पार्टीका एकदमै इमान्दार कार्यकर्तामा यति निराशा छ। किन निराशा छ भन्दाखेरि अहिले पार्टीमा चाकरीवाज, त्यसपछि चाप्लुसी र अवसरवादीहरू पार्टीमा हेभी भएका छन्। यही कारणले सङ्गठन ध्वस्त हुँदैछ। यो कुरा मनन गर्नुहोला। वरिपरि सेरोफेरोमा हिँड्नेका मात्र कुरा सुन्ने, इमान्दार कार्यकर्ताहरूका कुरा नसुन्ने हो भने आज त यति यो मञ्चमा छन्, अर्को कार्यक्रममा यति पनि नहोला। यी कुराहरू पनि गहन रूपमा सोच्नुहोला भन्न नेतृत्व पङ्क्तिलाई आग्रह गर्न चाहन्छु। हिजोको दिनमा यसै जेसी हलमा ठाउँ नभएर बाहिर टेन्ट लगाएर पनि मान्छेहरूको भिड हामीले देखेका थियौँ। किन आज काङ्ग्रेसमा निराशा त? इमान्दार मान्छेहरूलाई पाखा लगाउँदै होइन, अवसरवादीहरूलाई मात्रै अहिले अवसर दिने, उहाँहरूको कुराहरू मात्रै सुन्ने, इमान्दारका नेताहरू जसले पार्टी बचाएको छ वडा तहमा तपाईँको उहाँहरूसँग कुनै सरसल्लाह, उहाँहरूका कुरा नसुनिदिने, यो प्रवृत्तिले काङ्ग्रेस उँभो लाग्दैन। पक्कै पनि काङ्ग्रेसमा निराशा छ भन्दै यी कुराहरू यहाँ नेतृत्व पङ्क्तिले यो कुराहरू बुझ्नुहुनेछ।
यो विकासका कुराहरू सुनियो धेरै, त्यसको लागि धन्यवाद। तर कता कता मलाई अलिकति नेपाली काङ्ग्रेसमा हामीले काहीँ कतै चुकेका छौँ जस्तो लाग्छ। किन हाम्रा अग्रजहरूले गर्दाखेरि हो या हाम्रा जनप्रतिनिधिले गर्दाखेरि हो, हाम्रो नेपाली काङ्ग्रेसका नगर, क्षेत्र, वाडा र यो हाम्रो जनप्रतिनिधिको बिचमा हाम्रो तालमेल मिलिराखेको जस्तो मलाई लाग्दैन। किनकि जनप्रतिनिधिहरू आफ्नो हिसाबले चल्नुहुन्छ, पार्टीको सभापति जस्तै हाम्रो नगर सभापति हुनुहुन्छ, नगर सभापतिको नेतृत्वमा हाम्रो नगर चल्नुपर्ने हो, वाडाका वाडा सभापतिको नेतृत्वमा हाम्रो वाडा कार्यालय चल्नुपर्ने हो नेपाली काङ्ग्रेसको हकमा। त्यस्तै क्षेत्रको छ भने क्षेत्रको, जिल्लाको छ भने जिल्लाको, केन्द्रको छ भने केन्द्रको। त्यस्तै हाम्रो यहाँ यो जनप्रतिनिधि र हाम्रो वाडा सभापति लगायत नगर सभापतिको बिचमा तालमेल मिलेको जस्तो लाग्दैन। त्यसकारण यो हाम्रो पार्टीलाई शुद्धिकरण गर्नको लागि नेपाली काङ्ग्रेसले हामीले के गर्नुपर्छ, आउने दिनको लागि नेपाली काङ्ग्रेसलाई कसरी सुदृढ गर्दै हामी अगाडि लैजानुपर्छ भन्ने मलाई एकदम चिन्ता लागिराखेको छ। धेरै साथीहरूले कता कता अस्ति भर्खरै हाम्रा लम्कीचुहा नगरपालिकामा हाम्रै लम्की बजारमा हाम्रा केही पार्टीका साथीहरू लगायत विभिन्न पार्टीका साथीहरूले अब यो पुराना पार्टीहरू केही गर्न सक्दैनन्, हाम्रो आवाज उठाइदिएनन् भनेर पत्रकार सम्मेलन गरेर पार्टी छोडेको पनि मैले मिडियामा सुनेको छु। त्यसकारण ती साथी लगायत नयाँ साथीहरूले आफ्नो हाम्रो नेपाली काङ्ग्रेसमा कसरी ल्याउने यसमा हामीले चिन्तन गर्नुपर्छ। त्यसकारण हामीले क्षेत्र, नगर, वाडा, तपाईँको वाडा सम्मेलन गरेर हुन्छ कि नगर सम्मेलन गरेर हुन्छ कि टोल टोलमा गएर हामीले पार्टी सुदृढीकरण गर्नको लागि हामीले जनप्रतिनिधिको जो आवाज जो काम गरेको शैली जो छ त्यसको बारेमा हामीले खण्डन गर्ने हो। त्यसकारण हामी यो नेपाली काङ्ग्रेसदेखि एकदम निराशाजनक जनताहरू भइराखेका छन्। त्यसकारण यो नेपाली काङ्ग्रेसले हामीले कसरी शुद्धिकरण गर्नुपर्छ र आगामी 2084 मिसन 84 भन्ने कसरी तयारी गर्नुपर्ने हो, त्यसमा हाम्रा नेतागणहरूले चिन्ता गर्नुपर्छ। होइन भने तपाईँको अहिले केही त हामीले यो 79मा केही न केही हामीले सबभन्दा ठुलो दलको हैसियतले उपस्थित भएका छौँ र 2084मा यही सिटलाई हामीले कायम गर्न सक्यौँ भने अवश्य पनि पहिलो दलको रूपमा स्थापित हुनेछौँ भन्दै मैले।
असम्भवको कुरा हो। जो नेपाली कांग्रेसको नेता, म भाग्यमानी नेता जो दुई पटक सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा आसीन हुनुहुन्छ। धेरै वक्ता साथीहरूले विकासका कुरा गरिसक्नु भएको छ, म त्यतातिर गइनँ। म एक दुई कुरा मात्रै भन्न चाहन्छु। मैले सुनेको छु विकासको सन्दर्भमा धेरैजनाहरूबाट मुखबाट सुने, मुख्यमन्त्रीले 9 जिल्ला मध्येको कैलाली जिल्लाको पूर्वी भेग क्षेत्र नम्बर 1 र 2 मा सबै बजेट त्यतै हाले भन्ने कुरा सुनेको छु। सिलिक मैले भेटाएको छैन, हेरेको पनि छैन। र त्यसमा पनि मुख्यमन्त्रीज्यूले फेरि पुनः चिन्ता गरेर छोटो समयमा बजेट बनाउँदा कतै छुटफुट भएका छन् भने पनि सूचना पाऊँ भन्ने कुरा पनि बोल्नु भएको छ भन्ने कुरा सुनेको छु। यसको लागि पनि म मुख्यमन्त्रीज्यूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। नेपाली कांग्रेस पार्टीको आजको कार्यक्रममा अलिकति मलाई भावुक हुन मन लाग्यो, अन्यथा नलिदिनु होला, म तपाईँकै भाइ छोरा हो। नवदुर्गा भवानी हामी सबैले घरमा भित्राइसकेका छौँ। नवदुर्गा भवानीले हामी सबैको घरमा सुख शान्ति समृद्धि उत्तरोत्तर प्रगतिको वातावरण सिर्जना गर्नेछन्, व्यापार व्यवसायमा उन्नति गर्नेछन् र यहाँ देशमा आसीन हुनुभएका विशिष्ट अतिथि, महिलाजन, महासमिति सदस्य, पूर्व महासमिति सदस्य, जिल्ला सदस्य, पूर्व जिल्ला सदस्य, प्रत्येक पार्टीका तह र तबकामा जिम्मेवारी पाउनुभएका र यो हलमा उपस्थित हुनुभएका युवा साथीहरू, महिला दिदीबहिनीहरू, सुरक्षाकर्मी सबैलाई नवदुर्गा भवानीले सबैको घरमा सुख शान्ति समृद्धि होस् भन्ने शुभकामना दिन चाहन्छु। र मलाई कस्तो लाग्यो भने नभनौँ भन्न मन लाग्यो, भन्यो भने अन्यथा जाला, तर सुझावको रूपमा लिनुहोला। आज यो कार्यक्रम सायद वामपन्थीको भएको भए यो हल पुरै रङ्गिएको हुन्थ्यो होला, चारैतिर रातै रातो रङ्गै झन्डाहरूले रङ्गिएको हुन्थ्यो होला। आयोजक कमिटीका साथीहरू दुःख नमान्नुहोला, समय छोटो छ, 3 मिनट मात्रै छ। मुख्यमन्त्रीज्यूको अगाडिको टेबलको पर्दा हेर्नुहोस्, कति वर्ष पुरानो हो त्यो फोटो खिच्नु भएको छ, सामाजिक सञ्जालमा देशभरि जान्छ। किन हाम्रो नेपाली काङ्ग्रेसमा उत्साह हुँदैन? किन नेपाली काङ्ग्रेसले कार्यक्रमलाई उत्साहजनक बनाउन सक्दैन? के कमी हो? कहाँ हो कमी? कसले सुरुवात गर्ने नेपाली काङ्ग्रेसलाई? कसले काङ्ग्रेसलाई जनाउने? त्यसपछि यहाँ उपस्थिति हेर्दा काङ्ग्रेस त बुढो भयो जस्तो पनि अवस्था लाग्यो मलाई। यहाँ 10% युवा, 60% वृद्ध मान्छेहरू मात्रै उभिएका छन्, अवस्था देखिएको छ। त्यसैले नेपाली काङ्ग्रेसका सम्पूर्ण जनहरूमा मेरो अनुरोध छ, म एउटा व्यवसाय पनि हो, मैले नेपाली काङ्ग्रेसको नाममा नेपाली काङ्ग्रेसको कार्यक्रमलाई कहाँ के नैतिक भौतिक आर्थिक के सहयोग गर्नुपर्छ म गर्न तयार छु। तर भोलिका दिनमा यस्ता कार्यक्रम हुँदा मुख्यमन्त्री जस्तो गरिमामय पदमा आउँदा पनि 5 वर्ष पुरानो तन्ना हालेर कार्यक्रम नगरियोस्, यो अन्याय हो, यो अपमान हो, यस्तो गर्न पाइँदैन। नेपाली काङ्ग्रेसले सबै पार्टीले आफ्नो लेभी तिर्छ। म होटल व्यवसाय महासङ्घ नेपालको उपाध्यक्ष हुँ, 1500 रुपियाँ महिना तिर्छु। नेपाली काङ्ग्रेसलाई मेरो भागमा म क्षेत्रीय प्रतिनिधि कति पर्छ कार्य समितिले, नगर समितिले, क्षेत्रीय समितिले तोकोस्, म दिन तयार छु। त्यसो भएको हुनाले आगामी दिनमा का कार्यक्रमहरू नेपाली काङ्ग्रेसको उत्साहजनक होस्, उत्साहजनक बनाउन पाओस् र सबैले हर्षको उल्लास मनाऊ भन्ने भनाइका साथै पुनः नवदुर्गा कालिका देवीले सबैको कल्याण गरून्, सुख शान्ति समृद्धि होस् र पुनः हाम्रो मुख्यमन्त्रीको कार्यकाल पुरा अब बाँकी रहेको पुरा कार्यकाल उहाँको सफलतापूर्वक कार्यक्रम गर्ने अवसर मिलोस् भन्ने भनाइका साथ मैले बोल्ने क्रममा मासुको जिब्रो तलमाथि भएछ भने सम्पूर्ण काङ्ग्रेस जनहरूबाट क्षमा प्राप्ति हुँदै।
वडा नम्बर 3 का वडा अध्यक्षज्यूले धेरै कुराहरू भन्नुभयो। हाम्रो लम्कीचुहा नगरपालिकामा धेरै विकासहरू भएका छन्, तर विकासहरू चाहिँ भएका छन्, ती विकासहरू प्रचार गर्ने कसरी त काङ्ग्रेसहरूले होइन? निर्वाचित वडा अध्यक्षदेखि लिएर माननीय मन्त्री, नगरपालिकाका प्रमुखहरू हुनुहुन्छ, उहाँहरूले पार्टीका प्रत्येक क्रियाशीलहरूलाई राखेर एक महिनामा नभए पनि कम्तीमा 2 महिना 3 महिनामा हामीले के के विकास गरेका छौँ त, के के योजनाहरू ल्याएका छौँ, के के योजनाहरू भएका छन् भन्ने कुराहरू अन्तर्क्रिया छलफल गऱ्यो भने अनि मात्रै हाम्रो पार्टीमा निर्वाचित भएका वडा अध्यक्ष, नगर प्रमुखले, माननीय मन्त्रीज्यूहरूले यो विकासहरू ल्याए भन्ने कुरा प्रचार गर्न सजिलो हुन्छ। मैले लम्कीचुहा नगरपालिकामा देखेको छु, धेरै विकासहरू भएको छ, धेरै योजनाहरू काङ्ग्रेसको पालामा भएको छ, तर के के भयो भन्ने कुरा काङ्ग्रेसहरूलाई पनि थाहा छैन। र हामीले पार्टीले टिकट दिइसकेपछि पार्टीमा क्षेत्रले हो कि नगरले हुन्छ कि वडाले राखेर छलफल गर्नुपर्ने आवश्यकता छ कि छैन, यो कुरा मैले माननीय मुख्यमन्त्रीज्यू आउनु भएको छ होइन, र त्यसरी हामीले छलफल गरेर अगाडि गऱ्यौँ भने भोलिका दिनहरूमा पनि हामीले भन्न सजिलो हुन्छ, हामीले यो काम गरेका छौँ, यो विकास भएको छ, योमा हामीले विकास गरेका छौँ भन्न सजिलो हुन्छ। त्यसकारणले यो आज शुभकामना आदान प्रदान जुन हाम्रो नगर कमिटीले जुन जुटाउनु भएको छ, यसको लागि म नगर कमिटीलाई एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हामीले दशैंलाई पनि जोडेका छौँ। विशेष गरी यो कार्यक्रमको प्रारम्भमा देश बाढी र पहिरोबाट आक्रान्त भएको बेला प्राण स्मरत जुन चाहिँ ज्यान दिनुभएका नेपाली नागरिकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै यहाँहरू दशैं र तिहारको हर्ष र उल्लास बोकेर आउनुभएका तमाम आदरणीय मेरा अग्रज नेतागणहरू साथीहरूमा दशैं तिहार छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। म धेरै कार्यक्रमहरू हेर्ने गर्दछु र धेरै कार्यक्रमहरूमा जाने गर्दछु। म केही समय मात्र होइन, हिजो विगतदेखि नेपालको पूर्वी इलामदेखि नेपालको कञ्चनपुरसम्मका नेपाली काङ्ग्रेसका कार्यक्रमहरूमा सहभागी भएको छु र एउटै कुरा आउँछ, त्यो नेपाली काङ्ग्रेसको शुभकामना आदान प्रदान कार्यक्रममा पनि सङ्गठन बनेन, गुट मात्रै बन्यो अथवा यस्ता यस्ता कुराहरूले आइरहन्छ। त्यसो भए सङ्गठन बनाउने कसले, गुट बनाउने कसले? एउटा महासमिति सदस्यले त्यो प्रश्न गरिरहँदै गर्दाखेरि तलको नेताले के भन्ला, तलको कार्यकर्ताले के भन्ला? म दलित सङ्घको केन्द्रीय कार्य समितिको सदस्य भर्खरै मनोनित भएको छु। मैले त्यो दलित समुदायका साथीहरूलाई मैले के सन्देश लिएर जाने? साँच्चीकै यो गुटको सन्देश लिने अथवा एकताको सन्देश लिने? यो एकताको सन्देश यसले दियोस् कि साँच्चीकै कालिका माताले तपाईँ हामीहरूलाई यो नेपाली काङ्ग्रेसलाई सकारात्मक सन्देशसहित हामी हाम्रा समाजमा भए गरेका कार्यहरूको प्रचार र प्रसार गर्नका लागि सद्बुद्धि दिउन् शुभकामना छ। हामीले भन्यौँ हामी कस्तो नेता खोज्दैछौँ, हामीले भन्यौँ हामी कस्तो काङ्ग्रेस खोज्दैछौँ, हामीले भन्यौँ हामी कस्तो समाजको परिकल्पना गर्दैछौँ। हामी जाँदैछौँ एउटा क्याम्पसको व्यवस्थापन समितिको अध्यक्ष भएर हामीले क्याम्पसको भवन माग्यौँ, यो क्याम्पसमा विद्यार्थी छ कि छैन भनेर साँच्चीकै अब सोच्ने बेला भएको छ नेतृत्वले। हामी भन्यौँ हामीले चाहिँ एउटा विद्यालयमा विद्यालयको भवन माग्न जान्छौँ, त्यो विद्यालयमा साँच्चीकै पढ्ने विद्यार्थीहरू छन् कि छैन भन्ने कुरा हेर्नुपर्दछ। त्यसो भए प्रदेश सरकारले यो क्षेत्रलाई बजेटै नछुट्याएको हो, त्यसो भए अनि सङ्घ सरकारले यो क्षेत्रलाई बजेटै नछुट्याएको हो। त्यसैले हामी हेर्दछौँ सामाजिक सञ्जालमा नकारात्मक टीका टिप्पणी बाहेक अरू केही देखिँदैन। अनि त्यसो भए 1 अर्ब 63 करोड रुपियाँ साँच्चीकै परिकल्पना गर्न सकिँदैन होला, जहाँ कि हामी यसरी भाग्यमानी छौँ। त्यो भएका कारणले गर्दाखेरि तपाईँ हामी सबै साथीहरूले बुझेका छौँ, सामाजिक सञ्जालमा पनि सकारात्मक सन्देशसहित हामीले यहाँ आउने विकासका लागि साझा सबैको विकास हो सोचेर तपाईँ हामीहरूले हातेमालो गर्दै तपाईँहरू हामी जाने हो भने साँच्चीकै सकारात्मक कांग्रेस, साँच्चीकै एकल कांग्रेस जित्न सक्ने कांग्रेसको परिकल्पना र हामी सङ्गठनको निर्माण गर्न सक्छौँ भन्ने मेरो ठम्याइ हो। त्यसैले यहाँ तपाईँ हामीहरू आउँदै गर्दै गर्दाखेरि मैले एउटा विद्यालयको कुरा जोडेँ, मैले एउटा क्याम्पसको कुरा जोडेँ। हिजो चाहिँ गाउँमा कृषि विज्ञहरू थिएन, आज कृषि विज्ञहरू छौँ तर किसानहरू छैनन्। आज हिजो चाहिँ भेटनरी जेटिओहरू छन् तर गाउँमा पशु पाल्ने मान्छेहरू छैनन्। हिजो विद्यालयहरू थिए, आज विद्यार्थीहरू छैनन्। यसलाई त्यसैले छोटो समयमा तपाईँ हामीहरूले मनन गरेर अगाडि बढ्नुपर्नेछ भन्ने कुराहरू राख्दै।
कालको अवसर प्राप्त गर्नुभएका नेपाली कंग्रेसका युवा नेता सुदूरपश्चिम प्रदेश सरकारका माननीय मुख्यमन्त्रीज्यूलाई चाहिँ के अरे उहाँको गृह नगरमा यो नगर कार्य समितिले बधाई ज्ञापन गर्ने कार्यक्रमको पनि आयोजना गरिएको छ। यस विशेष अवसरमा म सम्पूर्ण चाहिँ के अरे यो हिन्दू मात्रको महान पर्व विजयादशमी, दोस्रो महान पर्व चाहिँ शुभ दीपावली, त्यस्तै हिन्दूहरूको अर्को महत्त्वपूर्ण पर्व छठ लगायतका चाहिँ के अरे सबै जात जाति धर्म मान्ने चाहिँ के अरे महानुभावहरूको पर्वको अवसरमा विशेष यहाँहरूमा चाहिँ के अरे शुभकामना व्यक्त गर्न चाहन्छु र माननीय मुख्यमन्त्रीज्यूलाई हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु। निश्चित रूपमा चाहिँ के अरे कार्यक्रमको शुभारम्भ भएको छ र सुरुवातमै हाम्रो चाहिँ वार्ड नम्बर 3 का चाहिँ वडा अध्यक्ष लबहादुर साईजीले भन्नुभयो र राष्ट्रिय गौरवका चाहिँ के अरे आयोजनादेखि र सुदूरपश्चिम प्रदेश सरकारले चाहिँ के अरे विकास निर्माणका कार्यहरू जे जसरी अहिलेको बजेटमा समेटिएको छ त्यसका प्रति हामीले गर्व गर्नुपर्दछ भन्नुभयो, त्यसका प्रति म पनि चाहिँ सहमत छु। निश्चित रूपमा चाहिँ उहाँले भन्नुभयो आज हामीले गरेका कामहरूलाई चाहिँ जनताको बिचमा हामीले पुर्याउन सकेका छैनौँ, बेच्न सकेका छैनौँ भनेर भन्नुभयो। कता कता लबहादुर साईजीको त्यो भनाइका प्रति थोरै मैले चाहिँ करेक्सन गर्न मन लागेको छ। हिजो 2007 सालमा नेपालमा प्रजातन्त्र आउँदै गर्दाखेरि 2017 साल पुस 1 गते जब प्रजातन्त्रको घाँटी निमोठियो, प्रजातन्त्रको हत्या गरियो, कर्णाली प्रदेशको जनताले तब थाहा पाएका थिए नेपालमा 2007 साल फागुन 7 गते प्रजातन्त्र आएको थियो रे भनेर। कर्णाली प्रदेशका जनताले थाहा पाउनका निमित्त त्यो बेला दशक खुल्न परेको थियो। आज लबहादुर साईजीले भनेको जस्तो हामीले गरेका कामहरू बेच्नका निमित्त हामीले तल बसेकाहरूलाई पढाउनु पर्ने अवस्था होइन, तल बसेकाहरूले आजको यो आइटीको दुनियाँमा हामीले पढाउने चाहिँ के समय आएको छ, त्यो कुराको पनि हेक्का राखौँ। आज सिंहदरबार चाहिँ के अरे संसद भवनको बाहिर चाहिँ क्यान्टिनमा बसेका चाहिँ के अरे मान्छेहरूले ढिलो थाहा पाउने खबर आज कर्णाली प्रदेशको सामान्य मोबाइल बोकेको एउटा व्यक्तिले पहिला थाहा पाउने भएको कारणले आज हामीले काम गर्न पर्दछ। कर्म गर्यो भने कर्म बेच्नका निमित्त चाहिँ के अरे हामी होइन, कर्म सुन्नका निमित्त चाहिँ के अरे जनता अत्यन्तै आतुर छन् भन्ने कुरा चाहिँ मलाई लाग्दछ। निश्चित रूपमा हिजो बर्दगुरियाको कार्यक्रममा चाहिँ के अरे त्यहाँका वडा सभापतिहरू 3 4 4 5 जनाको चाहिँ विचार मैले सुने, अत्यन्तै जेन्युन विचार उहाँहरूले राख्नु भएको छ। त्यहाँका समस्याहरूलाई अत्यन्तै गम्भीरतापूर्वक उहाँहरूले उठाउनु भएको मैले चाहिँ पाएँ। र आज साँच्चीकै भन्यो भने लोकतान्त्रिक समाजवादको मान्यता भनेको पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ के अरे विशेष एउटा चाहिँ के अरे मूल्य मान्यता भनेको पनि त्यही। आज हामी यहाँ के गर्दैछौँ भन्ने कुरा मात्र होइन, आज जनताको साँच्चीकै खेत खलोमा के भइराखेको छ, आज स्वास्थ्य चाहिँ के अरे यो चाहिँ संस्थाहरूमा चाहिँ के अरे औषधि उपचार जनताले पाएका छन्, विद्यालयहरूमा चाहिँ के अरे शिक्षा लिन विद्यार्थीले पाएका छन् कि छैनन्, आज कहीँ शिक्षक छन् विद्यार्थी छैनन्, कहीँ विद्यार्थी शिक्षक छैनन्। आज चाहिँ दरबन्दी भएको ठाउँमा डाक्टर हुँदैन, जहाँ औषधि हुन्छ औषधि भएको ठाउँमा डाक्टर हुँदैन। यी हरेक कुरालाई चाहिँ के अरे गम्भीर रूपमा चाहिँ हामीले चाहिँ जान सकेनौँ भने हामीले चाहिँ के अरे जनतालाई चाहिँ के अरे जतिसुकै एउटा समृद्ध बनाउनका निमित्त प्रयत्न गरेका छौँ भन्दै गर्दा पनि ओठले बोलेका कुराहरू साँच्चीकै आत्माले बोलेको हो होइन भन्ने कुरा चाहिँ पुष्टि हुँदैन। आज मैले बोल्दै गरेका कुरा माननीय मुख्यमन्त्रीज्यू आज प्रमुख रूपमा हुनुहुन्छ, उहाँले पनि बोल्नु होला। साँच्चै भन्ने हो भने मञ्चबाटै बोलेका कुराहरूका चाहिँ के अरे प्रत्येक शब्दको अर्थ खोज्नका निमित्त हामी कतै चाहिँ के अरे शब्दकोश या चाहिँ डिक्सनरी पल्टाउन थाल्यौँ भने त्यसको अर्थ भेटिँदैन। हामीले बोलेका कुराहरू, हामीले कहीँ लेखेका कुराहरू साँच्चीकै त्यसको अर्थ भेटाउनका निमित्त हामीले चाहिँ के हाम्रो संस्कार, संस्कृति र व्यवहारमा देखाउन सकेनौँ, त्यो प्र्याक्टिकल्ली चाहिँ देखाउन सकेनौँ भने त्यो बोल्नुको अर्थ हुँदैन। साँच्चीकै वर्तमान डराएको अवस्थामा हुन्छ, हामीले केही गर्न सक्यौँ या सकेनौँ भन्ने कुरा चाहिँ के अरे जब वर्तमान इतिहासमा रूपान्तरण हुन्छ, भविष्यले चाहिँ के अरे निडरताका साथ खुल्ला खुल्ला चाहिँ बताउन सक्दछ। जब हाम्रो चाहिँ कुनै पनि चाहिँ के अरे रङ्गमञ्चबाट नाचको अन्त्यको पर्दा गिर्दछ, त्यो पर्दा गिरिसकेपछि तब जनताले बोल्न थाल्दछ। भविष्य डराउँदैन, इतिहाससँग चाहिँ उसले साँचो कुरा बोल्दछ, तर वर्तमान डराएको अवस्थामा बोल्न सक्दैन। ती कुराहरूका निमित्त भोलि इतिहासले के भन्ला भन्ने हो भने हामीले चाहिँ के वर्तमानमा केही गर्न पर्दछ, होइन भने चाहिँ भविष्यमा चाहिँ के अरे बोल्दछ चाहिँ के अरे भविष्य डराउँदैन, वर्तमान डराएको चाहिँ के अरे हामीले पाएका छौँ। निश्चित रूपमा चाहिँ हामीले उत्तरतिरको चाइनालाई हेरेका छौँ, जहाँ कुनै प्रकारको स्वतन्त्रता छैन। पत्रकारहरू आज यसरी साथीहरू उभिनु भएको छ, पत्रकारलाई पनि त्यो खालको अनुमति छैन। तर पनि आज चाइनाको समृद्धि हामीले देखेका छौँ, त्यो चाइनाको व्यवस्थाले ल्याएको समृद्धि होइन, समाजवादी र देङ सियाओपिङले भने बिरालो कालो होस् या सेतो त्यसले अर्थ राख्दैन, अन्तत त्यसले मुसा समात्न पर्छ भन्ने त्यो देङ सियाओपिङको मान्यतालाई समातेको कारणले चाइना त्यहाँ पुगेको छ। हामीले व्यक्तिगत स्वभावको सन्दर्भमा कुरा गर्दाखेरि मलाई लाग्दछ आधुनिक व्यवस्थापन क्षेत्रमा विश्वमा उत्कृष्ट लेखक र गुरुको रूपमा मानिएका एकजना लेखक हुनुहुन्छ, एकजना व्यक्ति हुनुहुन्छ स्टिफेन कोभी। उनको एउटा चाहिँ के अत्याधिक बिकेका किताबमा पनि सर्वाधिक बिकेको सर्वोत्कृष्ट पुस्तक छ जसको नाम छ Seven Habits of Highly Effective People भनेर भनिएको छ। त्यसमा उनले चाहिँ के विश्वका वैज्ञानिकहरू, उद्यमीहरू, व्यवसायीहरू र चाहिँ के अरे यो समाजवादीहरूको चाहिँ के स्वभावका बारेमा विश्लेषण गरेका छन्। त्यहाँ भनिएको छ मान्छेको ज्ञान, सिप र इच्छाबाट चाहिँ त्यसको संयोजनबाट चाहिँ स्वभाव बन्दछ। निश्चित रूपमा चाहिँ के अरे ज्ञानले के गर्ने भन्ने कुरा सिकाउँछ, सिपले कसरी गर्ने भन्ने कुरा चाहिँ के अरे बताउँछ, अनि इच्छाले के र कसलाई गर्ने कुरामा उत्प्रेरण गर्छ। हामीसँग त्यो प्रकारको ज्ञान, सिप र चाहिँ इच्छा भएन भने हामी केही गर्न सक्दैनौँ भन्ने चाहिँ के अरे मलाई लाग्दछ। निश्चित रूपमा चाहिँ ज्ञान, सिप र चाहिँ इच्छालाई एकअर्कामाथि खप्ट्याउँदा जो जे जति ओभरल्याप प्राप्त हुन्छ त्यो स्वभाव बन्दछ। इतिहासमा साँच्चै भन्ने हो भने त्यही प्रकारको स्वभाव जो व्यक्तिसँग छ, जसले गरेका कुराले सकारात्मक हुन् या नकारात्मक, ती दिनहरूको कारणले भविष्यमा इतिहासले सम्झिरहन्छ। त्यो सम्झिनका निमित्त हामीले वर्तमानमा काम गर्नुपर्दछ। त्यो मेरो आग्रह। हामी भन्दछौँ कार्यकर्ताहरूले धेरै बोल्न थाल्यो भने 47 सालपछि हामी राष्ट्रियकरण या निजीकरणमा लाग्यौँ। कङ्ग्रेससँग चाहिँ साँच्चीकै भन्ने हो भने सैद्धान्तिक र सृजनशील योग्यता नभएका कारणले समय खेर गएको। हामीले त्यो चाहिँ निजीकरण या चाहिँ राष्ट्रियकरणको पछि लाग्ने होइन। हामीले जे जति गर्न पर्दछ साँच्चीकै अध्ययन, सैद्धान्तिक अध्ययनको कमीका कारणले पनि कङ्ग्रेसलाई नवजीवन दिनका निमित्त आज हामीले सैद्धान्तिक अध्ययनमा तिखर बन्न पर्दछ। त्यो केवल कण्ठ गरेर घोकेर मात्र बसेर हुँदैन, त्यसलाई व्यवहारिक रूपमा चाहिँ प्र्याक्टिकल्ली हामीले चाहिँ के लागू गर्न सक्न पर्दछ। अन्यथा हामी चाहिँ के यो मुलुकलाई समृद्ध बनाउन सक्दैनौँ। कुनै पण्डाले मैले स्वर्ग पुर्याइदिन्छु भनेको जस्तो कसरी पुर्याउनुहुन्छ भन्दा त्यसको उत्तर हुँदैन। त्यस्तै अहिलेका प्रधानमन्त्री कमरेड केपीले भन्नुहुन्छ नेपाललाई चाहिँ के अरे समृद्ध र चाहिँ के अरे सुखी बनाउँछु भन्नुहुन्छ, कसरी बनाउनुहुन्छ भन्दा पण्डाले स्वर्ग लैजान्छु भनेको जस्तो उत्तर हुँदैन। मलाई हिजो राजाको पालामा लाग्दथ्यो भरत केसरीहरू, भरत जङ्गमहरूलाई किन उहाँहरूले चाहिँ वास्तविकता राजालाई नबताएको होला, किन चाहिँ के अरे अभिनन्दनको रूपमा राजालाई टाउको हल्लाउँदै गर्दा सबै ठिक भएको प्रतिक्रिया दिएका होलान् भन्दा उनीहरूको बाध्यता रहेछ भन्ने कुरा आज मैले मुकुल ढकाललाई चाहिँ के उदाहरणको रूपमा चाहिँ पाएको छु। वास्तविकतालाई चाहिँ के अरे हामीले भन्ने कुरा चाहिँ के गर्यौँ भने मुकुल ढकाल भइने भएको कारणले बोल्न नसक्नेहरू हुन्छन्, तर जो बोल्न सक्दैन त्यसका कारणले पनि कङ्ग्रेस कमजोर हुने भएको कारणले यथार्थ कुरा चाहिँ बोल्न सक्नु पर्दछ। यहाँ चाहिँ कार्यकर्तामा निराशा भएको कुरा आएको छ। क्रियाशील 500 कति 26मा 290 कुरा प्रतिक्रिया देखेका थियौँ र साथीहरू हिजो रिन्यू गर्नेहरू आज नगर्ने जस्तो, नगरेकाहरू गर्ने जस्तो, यो पोखराको मौसम जस्तो बदलिएको मैले चाहिँ पाएको छु। त्यस कारणले पनि आइफल टावरबाट खस्दै गरेको मान्छेले भन्छ बिचमा पुग्दा पनि हेर्नुहोस् मैलेसम्म घाइते भएको छुइनँ भनेको जस्तै तपाईँ हामी निराश बन्न हुँदैन। निश्चित रूपमा चाहिँ के हाम्रो भविष्य छ र त्यस कारणले गर्दाखेरि यो मिलभाइ मात्र होइन, इन्द्रजीको पनि चाहिँ के यो छोटो भन्ने प्रेसर बढी भएको कारणले र फेरि पनि यो कार्यक्रमको चाहिँ के नगर सम्मेलन त होइन इन्द्रजी, यो त्यहाँ लेखिएको छैन। र हिजो बर्दगोरीमा राष्ट्रियता, लोकतन्त्र, समाजवाद हटाइएको थियो, आज त्यसमा पनि नगर सम्मेलन जस्तो देखाएको थिएँ मैले, यहाँ लेखिएको छैन। र यो कार्यक्रमको भव्य र सभ्य रूपमा सफल होस्। माननीय मुख्यमन्त्रीज्यू प्रमुख अतिथिको रूपमा रहनु भएको कारणले पनि यो भव्य र सभ्य रूपमा सफल हुने कुरामा कुनै शङ्का नभएको कारणले फेरि पनि हामीलाई चाहिँ शुभकामना व्यक्त गर्दै धन्यवाद। जय नेपाल।
क्रियाकलापहरू नेपाली कांग्रेसबाट जननिर्वाचित जनप्रतिनिधिहरूका क्रियाकलापहरू र समग्र यो क्षेत्रको विकासमा नेपाली कांग्रेसको भूमिका के रह्यो भन्ने कुरा हामीले जनताहरूमाझ लैजान जरुरी छ। त्यसका लागि पनि पार्टीका गतिविधिहरू पटक पटक भइरहन आवश्यक छ र हामीले नेपाली कांग्रेसको सबैभन्दा ठुलो कमजोरी गरेको कामलाई जनतासम्म नपुर्याउनु हामीले महसुस गरेका छौँ। आजका दिनमा हेर्ने हो भने लम्कीचुहा नगरपालिकाले पनि थुप्रै विकास निर्माणका कार्यहरू गरेको छ, यहाँहरूलाई जगजाहेर नै छ। त्यसका साथसाथै सुदूरपश्चिम प्रदेश सरकारबाट अहिलेको बजेटमा लम्कीचुहा नगरपालिका भनौँ या प्रदेश क्षेत्र नम्बर 2 का विकासमा भएका बजेट विनियोजनहरूलाई पनि हामीले जनताहरूका माझमा पुर्याउन जरुरी छ। विशेष गरिकन लम्कीचुहा नगरपालिकाको गौरवका योजनाहरू अहिले सुदूरपश्चिम प्रदेश सरकारको बजेटमा समेटिएका छन्। विशेषतः प्रमुख रूपमा डुडेजारी औद्योगिक क्षेत्र जुन प्रदेश सरकारले सम्बोधन गरेको छ, म मुख्यमन्त्रीलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु, सुदूरपश्चिमको प्रवेशद्वारको रूपमा रहेको त्यो डुडेजारी क्षेत्र यदि औद्योगिक क्षेत्र हुने हो भने समग्र सुदूरपश्चिम र कैलालीवासी, कैलाली क्षेत्र नम्बर 2 वासीका लागि त्यो एकदमै ठुलो सफलता हुनेछ र हामीलाई लाग्छ हाम्रा कैलाली क्षेत्र नम्बर 2 का तमाम महानुभावहरूले रोजगारीको अवसर पाउनुहुनेछ र त्यो बजेटलाई कार्यान्वयन गरिकन डुडेजारीमा औद्योगिक क्षेत्र निर्माणका लागि अहोरात्र सबै लागिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसका साथसाथै यहाँ थुप्रै आदरणीय नेतृत्वगणहरू हुनुहुन्छ, पक्कै पनि मलाई लाग्छ नेतृत्वगणहरूबाट हामीले शुभकामना आदान प्रदानका शब्दहरू लिनेछौँ।
कुराहरू थुप्रै कुराहरू आइरहेका छन्। यो बडा दशैं, शुभ दीपावली, छठ एवं माननीय मुख्यमन्त्रीज्यूको दोस्रो कार्यकालको शुभकामना आदान प्रदान कार्यक्रम आयोजना गर्नुभएको छ। नगर कार्य समितिलाई एकदमै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। नगर प्रमुखज्यूको, मुख्यमन्त्रीज्यूको दोस्रो कार्यकाल एकदमै सफल रहोस्, एकदम सुखद रहोस्। यो बजेटले देखाएको छ। हामी चाहन्छौँ त्यो बजेट कार्यान्वयन पनि होस्। तर यो भन्दै गर्दा मैले कुरा कोट्याउनै पर्छ, म लम्की बहुमुखी क्याम्पसको निवर्तमान सोभि सभापति पनि हुँ। आजको बजेटले आज ऊर्जा छैन भन्ने कुरा छ नि, यसको पुष्टि त्यही लम्की बहुमुखी क्याम्पसले गर्छ। क्षेत्रभरिका 1100-1200 विद्यार्थी पढ्छन्। अघिल्लो आर्थिक वर्षको बजेट कार्यान्वयन भएन। बजेट त पर्यो तर कार्यान्वयन भएन। अहिले पनि बजेट परिरहेका छन्, त्यसमा हामी गौरव गर्छौँ। तर आज गौरव गर्दै गर्दा भोलि कार्यान्वयनको पक्षमा कतिको हुने हो, यसको यो अवस्थालाई निराकरण गर्न उहाँको दोस्रो कार्यकालले अवश्य पनि त्यो काम गर्नेछ भन्ने कुरामा विश्वास राख्न चाहन्छु। तर मलाई विभिन्न कार्यक्रमहरूमा झन्डै झन्डै मैले मेरो जीवनको पहिलो पटक मेरो जन्मभूमि कर्मभूमि छोडेर म अलिकति बाहिर गएको छु। यहाँ टिक्का टिप्पणीहरू, कुराहरू, अवस्थाहरू, गतिविधिहरू, थुप्रै कुराहरू सुनिएका छन्। आज पनि कसैले केही कुराको चाहिँ विषयवस्तु माग्नुहुन्छ भने दावाका साथ भन्छौँ, एक एक बुदागत रूपमा हिजोको 2000 चाहिँ तपाईँको 74देखि 79सम्म जसरी हामी लड्यौँ, 79देखि आजको 81का अवस्थामा पनि प्रष्ट कुरा राख्न सकिन्छ। हिजो टेबलमा राख्यौँ, टेबलभन्दा बाहिर गयौँ, केही रूपमा साङ्केतिक रूपमा कुरा राख्ने गरेका छौँ। त्योभन्दा व्यापक रूपमा शिक्षा, स्वास्थ्य, खानेपानी, रोजगार, पूर्वाधार निर्माणका थुप्रैका कुराहरू राख्ने हो भने प्रष्ट रूपमा आज पनि राख्छौँ। थुप्रै टिक्का टिप्पणीहरू देखिन्छन्, अभिव्यक्तिहरू देखिन्छन्। ती अभिव्यक्तिमा सेक्रिफाई भन्ने कुरा देखिनुपर्छ। अब नेपाली कङ्ग्रेसमा अर्थात् यो क्षेत्रमा आदरणीय ड्यासमा आसीन नेतृत्वगणलाई म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। एउटा ऊर्जावान कङ्ग्रेस थियो हिजो हामीले देखेको, तर मलाई आजभोलि थुप्रै युवा साथीहरूका बिचमा बाहिर जब भेटघाट हुन्छ तब मनमा पीडा महसुस हुन्छ। थुप्रैका थुप्रै कुराहरू छन्, अभिव्यक्तिहरू छन्। त्यो चाहिँ आउँदै गरेको विजया दशमीले, शुभ दीपावलीले जसरी रङ्गमञ्चमा हामी भुलिन्छौँ, त्यसै गरी यी थुप्रै तिक्तताहरूलाई हटाउने प्रयत्न आदरणीय नेतागणहरूले यो विजया दशमी, दीपावली, छठ पर्वका बीचमा यहाँहरूका मन माचामाच गरेर एउटा नेपाली कङ्ग्रेसलाई सबल नेतृत्वका रूपमा अगाडि बढाउने माध्यम यहाँहरूले गर्नुहुनेछ भन्ने विश्वास राख्दै पूर्ण पनि यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै।
दिन चाहदिनँ। र म यो क्षेत्रको नेपाली कङ्ग्रेसको पूर्व क्षेत्रीय सभापति पनि हो, उद्घोषकले भने जस्तै हो। त्यसले गर्दा म धेरै कुराहरू यहाँ राख्न म चाहदिनँ। विशेष गरी यसपटक मलाई के लाग्छ भने योभन्दा अघिल्लो कार्यकालमा मुख्यमन्त्री त्रिलोचन भट्ट हुँदा हाम्रा क्षेत्रमा हामीले के पायौँ, हामीले कति कुराहरूमा हामीले पोजिटिभ र नेगेटिभ लेख्यौँ र के कति योजनाहरू पायौँ, कति विकास पायौँ, कति जागिर पायौँ, कतिले रिस्पोन्स पाएका थियौँ, यसको लेखाजोखा यो इतिहासले गर्ला, भविष्यले गर्ला। मलाई लाग्छ म धनगढी जाँदै गर्दा त्यो रोडको वल्लो साइडबाट मुख्यमन्त्रीको कार्यालय बनेको देखेको बाहेक त्यो गेटभन्दा भित्र म 5 वर्ष पस्न पाएको थिइनँ। आज हामी अहिले प्रदेश सभापति आदरणीय दाजु भीमप्रसाद जैसीले भने जस्तै उहाँ साँच्चै नै हामी यस क्षेत्रका बासिन्दाहरू, यस क्षेत्रका भोटरहरू, यस क्षेत्रका कार्यकर्ता नेताहरू हामी सबै खुसी छौँ र हामी गौरवान्वित पनि छौँ।
मुख्यमन्त्रीको कार्यालयमा जाँदै गर्दा केही ऊर्जावान युवाहरू सिधै जानुहुन्छ। हामी 2 नम्बर क्षेत्रका भन्यो भने मलाई लाग्छ गेटमा पनि रोक्दैनन्, कहीँ खोजी नीति पनि हुँदैन। आज हामी त्यो पोस्टमा पुगेका छौँ। आज हामीलाई गर्व भएको छ कि हामी सबै मुख्यमन्त्रीको सरह हामीले यो सम्मान पाएका छौँ। यसमा हामी खुसी हुनुपर्नेमा आज यो प्रदेशमा, यो क्षेत्रमा सानातिना गरेर 545वटा योजनाहरू परेका छन्। सानातिना योजनाहरू, साना र ठुला सबै योजना गरेर 545 योजना पर्दै गर्दा 1 अर्ब 63 करोडभन्दा बढी रकम विनियोजन भएको छ र त्यो कार्यान्वयन गर्न मात्रै हामीले सक्यौँ भने मलाई लाग्छ यो क्षेत्रको नक्षत्र, यो क्षेत्रको उज्यालो, यो क्षेत्रको ताराको रूपमा कमलबहादुर शाह उदाउनु हुनेछ र उदाउने प्रकारले हामी सबै लाग्नुपर्छ भन्ने कुरा म यहाँहरूसँग आग्रह गर्न चाहन्छु। खुट्टा काट्नका निमित्त मात्र होइन, कुरा काट्नका निमित्त मात्र होइन। कुरा काटेर केही पनि हुँदैन। बरु तपाईँ कुरा काट्नुको सट्टा कुखुरा काट्नुहोस्, दाउरा काट्नुहोस्, घाँस काट्नुहोस्, त्यसबाट फाइदा छ, त्यसबाट हातमुख जोडिन्छ। कुरा काटेर केही पनि हुनेवाला छैन। सामाजिक सञ्जालको जुन दुरुपयोग भइरहेको छ, यसमा पनि दुरुपयोग गर्ने साथीहरूले पनि हिजोको कार्यकाल र आजको कार्यकाल र भोलि भविष्यको कार्यकाललाई समेत मध्यनजर गर्दै हामी सबै हातमा हात र काँधमा काँध मिलाई गयौँ भने मलाई लाग्छ यो कार्यकाल हाम्रो क्षेत्रका निमित्त, सुवर्ण अवसर हुनेछ। हामीले साना साना कार्यक्रमहरू, चाहे हामीले मोहनमेलका ती डाँडाहरूमा औँलिसो र अलैँचीका कुराहरू पनि राखिएको छ, यो सरकारले राखेको छ। अनि त्यहाँ चिया र कफीको प्रयोगात्मक खेतीका कुराहरू पनि राखिएको छ भने तराईमा लोपोन्मुख अनेरी धान र त्यो थारू जातिले पाल्ने एउटा भेडाको कुरा छ, त्यो जसलाई हामी मिडा भन्ने गर्छौँ, त्यो भेडा प्रवर्धनका कार्यक्रमदेखि लिएर थारू आलुका कुरादेखि लिएर बसन्ते मकै तरकारी खेतीदेखि लिएर महिला, जनजाति, आदिवासी, दलित, युवा सबैको जागरण र उनीहरूको उत्थानका निमित्त विभिन्न कार्यक्रमहरू तय गरिएका छन्। यी कार्यक्रमहरूलाई अब कसरी यिनीहरूलाई कार्यान्वयन गर्ने भन्नेमा सबैको चासो जानुपर्दछ र सबै हामी त्यसरी लाग्नुपर्दछ र अनि कार्यकाल यो सफल भएको हुनेछ। म बडा गर्वका साथ भन्दछु कि यो बजेट जुन प्रकारले यहाँ आएको छ, अरू प्रदेशका मानिसहरूले, अरू जिल्लाका मानिसहरूले कैलालीको पूर्वी क्षेत्रमा गयो भन्छन्, यहाँका मानिसहरूले आएको कुरामा पनि कतिपय कुराहरूमा धन्यवादी बनिदिनु भएको छैन। त्यसकारण हामीले धन्यवादी पनि बनिदिनुपर्छ। हाम्रो क्षेत्र, हाम्रो प्रदेश, हाम्रा टोल र इलाकाहरू, हाम्रा गाउँहरूमा विकासको एउटा ज्योति आएको छ। यसलाई हामीले त्यही रूपमा ग्रहण गरौँ कि विशेष गरिकन भोलिका दिनहरूमा यही विकासले गर्दाखेरि नेपाली कङ्ग्रेसको जग पनि अझ मजबुत हुनेछ र नेपाली कङ्ग्रेसको जरा पनि अझ बलियो भएर जानेछ भन्ने कुरा राख्न चाहन्छु। म नेपाली कङ्ग्रेसको क्षेत्रीय सभापति, क्षेत्रीय सचिव, सङ्गठन विभागको प्रमुख, कैलाली जिल्लाको सदस्य सबै भएका कारणले काङ्ग्रेसभित्रका सबै गतिविधिहरू मलाई थाहा छन्, चाहे गुटका कुराहरू हुन्, चाहे उपगुटका कुराहरू हुन्। किनभने जससँग जे बुद्धि छ, जससँग जे खुबी छ, जससँग जे क्षमता छ, जससँग जे बुद्धि छ, जससँग जे प्रकारको योगदान गर्न सक्छ त्यो मान्छेले त्यही गर्छ। यदि कुनै भाँडोमा तपाईँले चुक राख्नुभएको छ भने त्यो भाँडा ढल्यो भने चुक पोखिन्छ, दुध राख्नुभएको छ भने दुध पोखिन्छ, मह राख्नुभएको छ भने मह पोखिन्छ। आज धेरै भाँडाहरूबाट चुक पोखिएको छ, किनभने ती भाँडाहरूमा चुकै थियो, चुकै पोखियो। तर अब चुक पोखिएको भाँडामा सफा गरेर दुध हालिनुपर्छ र मह हालिनुपर्छ। र हामीले पार्टीलाई एकदिक्क बनाउँदै भोलिका दिनहरूमा नेपाली कङ्ग्रेसलाई अझ बलियो बनाएर भोलिका दिनहरूमा हुने निर्वाचनमा नेपाली कङ्ग्रेस सदैव जित्ने प्रकारको माहौल बनाउँदै अगाडि बढ्नका निमित्त मञ्चमा बस्नुभएका आदरणीय नेतागणहरू र हलमा बस्नुभएका आदरणीय नेतागणहरू, हामी सबै उत्तिकै जिम्मेवारी र कर्तव्य भएको कुराहरूको महसुस गर्दै पुनः एकपल्ट फेरि पनि दसैँ तथा दीपावलीको अवसरमा यहाँहरूलाई सुख शान्ति समृद्धिको शुभकामना व्यक्त गर्दै आफ्ना भनाइहरू अन्त्य गर्दा धन्यवाद। जय नेपाल।
दोस्रो पटक मुख्यमन्त्रीका रूपमा यस क्षेत्रको प्रतिनिधि सभा प्रदेश सभा कबाट निर्वाचित भई आज हामी सबैले सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व कैलाली जिल्लाको, त्यो पनि क्षेत्र नम्बर 2 को अझ यो प्रदेशले पाएको छ। उहाँले त्यो दोस्रो कार्यकाल पाइसकेपछि यहाँहरू सबैजना उहाँलाई बधाई दिनका लागि र उहाँको कार्यकालको सफलताको शुभकामना दिनका लागि जसरी यहाँहरू सबै आउनु भएको छ, म पनि नेपाली कांग्रेस जिल्ला कार्य समितिका तर्फबाट उहाँलाई उहाँको कार्यकालको पूर्ण सफलताको शुभकामना पनि दिन चाहन्छु र उहाँलाई हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु नेपाली कांग्रेस जिल्ला कार्य समितिका तर्फबाट। र विशेष गरी मभन्दा पूर्व थुप्रै वक्ताहरूले माननीय मुख्यमन्त्रीज्यू दोस्रो कार्यकालमा मुख्यमन्त्री भइसकेपछि र पहिलो कार्यकालमा मुख्यमन्त्री भइसकेपछि पनि उहाँले गर्नुभएका थुप्रै कामहरूका बारेमा, उहाँले यो क्षेत्रको विकासका लागि गरेका महत्त्वपूर्ण कामका बारेमा र यो वर्षको बजेटमा उहाँले जसरी बजेट विनियोजन गर्नुभएको छ यसका बारेमा यहाँहरू सबैले भन्नुभएको छ। म यहाँहरू सबैका कुराका प्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र विशेष गरी म अब धेरै लामो नभनिकन, किनभने मुख्यमन्त्रीज्यूको अघि हाम्रो पिएसओले के भन्दै हुनुहुन्थ्यो भने 4 बजे उहाँको क्याबिनेट छ, अलि छिटो गराउनु पर्ला, हामी हिँड्नुपर्छ भन्दै हुनुहुन्थ्यो। म त्यसैले संक्षिप्त रूपमा केही आफ्ना भनाइ राख्ने यहाँहरूसित अनुमति माग्न चाहन्छु। र आज तपाईँहरू सबैजना भाग्यमानी हुनुहुन्छ। यो क्षेत्रका मान्छेहरू, यो क्षेत्रका नेपाली काङ्ग्रेसका सबै मानिसहरू भाग्यमानी मात्रै होइन, यो क्षेत्रका उहाँलाई मतदान गर्ने, उहाँलाई मतदान नगर्ने, उहाँलाई मतदान गर्नका लागि अरू क्षेत्रबाट पनि सहयोग गर्ने, सद्भाव राख्ने सबै मानिसहरू भाग्यमानी हुनुहुन्छ। सुदूरपश्चिम प्रदेश सरकार अर्थात् प्रदेश निर्माण भएपछि दोस्रो प्रदेश सभाको कार्यकालमा तपाईँहरूले निर्वाचन गरेको केही समय अवधिपछि उहाँ सुदूरपश्चिम प्रदेश सरकारको माननीय मुख्यमन्त्री हुनुभयो र त्यसपछि बिचमा केही राजनीतिक परिवर्तन भयो र त्यो राजनीतिक परिवर्तनपछि उहाँले आफ्नो 14 महिना जति सुदूरपश्चिम प्रदेश सरकारमा बस्नुभयो र त्यो बस्दै गर्दा उहाँले सुदूरपश्चिम सरकारलाई अत्यन्तै राम्रो कुशल र प्रभावकारी नेतृत्वका रूपमा आफ्नो भूमिका निर्वाह गर्नुभयो र विदाई हुँदै गर्दा उहाँमाथि कुनै पनि प्रश्न, कुनै पनि किसिमको उहाँका प्रति औँलो उठाउने जुन अवस्था सिर्जना गर्नु भएन, त्यो हामी सबैका लागि गौरवको कुरा हो। यो क्षेत्रका मानिसहरूका लागि पनि सबैभन्दा गौरवको कुरा हो। त्यसपछि फेरि राजनीतिक परिवर्तनपछि उहाँ दोस्रो पटक मुख्यमन्त्री बन्नुभयो र मुख्यमन्त्रीको उहाँले शपथ लिएर उहाँ मुख्यमन्त्री कार्यालयमा पुग्नुभयो र उहाँले केही सङ्कल्पहरू गर्नुभयो। केही सङ्कल्प मात्र होइन, ती सङ्कल्पहरूलाई निर्णयका रूपमा पनि उहाँले गर्नुभयो र त्यो निर्णयका रूपमा उहाँले ती सङ्कल्पहरूलाई अगाडि सार्दै गर्दा उहाँले सबैभन्दा पहिले सुदूरपश्चिम प्रदेशलाई आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा जो विविधता छ त्यो विविधताको सम्मान गर्ने र त्यो विविधताभित्र भएका सबै वर्ग, क्षेत्र र सबै जिल्ला र सबै पालिकाहरूको समानुपातिक विकासको नीतिलाई अवलम्बन गर्ने गरी उहाँ अगाडि बढ्नुभयो र त्यो अगाडि बढ्दै गर्दा उहाँले तिनवटा निर्णय गर्नुभयो। पहिलो निर्णय उहाँले सुदूरपश्चिम प्रदेश सरकारमा विगतमा नेकपा माओवादी, नेकपा एमाले अर्थात् कम्युनिस्टहरू सहित रहेको सरकारले बजेटलाई जसरी किनबेच गर्ने, खरिद बिक्री गर्ने र बिचौलिया मार्फत बजेट ल्याउने जुन परम्परा थियो, त्यो परम्परा तोड्नका लागि सुदूरपश्चिम प्रदेशमा सुशासन, सुदूरपश्चिम प्रदेश सरकारको नागरिकलाई सुशासनको कसरी प्रत्याभूति दिने, कसरी विकासलाई अगाडि बढाउने भन्ने सन्दर्भमा उहाँले एउटा निर्णय गर्नुभयो र त्यो निर्णय थियो सुदूरपश्चिममा वित्तीय अनुशासन र सुशासन प्रवर्धन तथा भ्रष्टाचार न्यूनीकरणका लागि कार्यदल गठन गरी 15 दिनभित्र यसको प्रतिवेदन लिने र त्यो प्रतिवेदन अनुसार अगाडि बढ्ने उहाँले एउटा निर्णय गर्नुभयो र त्यो निर्णयको 15 दिनपछि मन्त्रालयको सचिवले को संयोजकत्वमा त्यो समिति बन्यो र त्यो समितिले त्यो कार्यदलले एउटा निर्णय गरेर अध्ययन गरेर कसरी सुदूरपश्चिम प्रदेशलाई मा वित्तीय अनुशासन, जो जथाभावी बजेट वितरण गर्ने कुरा, कार्यकर्तामुखी बजेट वितरण गर्ने कुरा, आवश्यकताभन्दा पनि अनावश्यकतामा बजेट वितरण गर्ने कुरा छ, त्यसलाई कसरी वित्तीय अनुशासनका रूपमा, थोरै हामीसँग स्रोत छ, थोरै हामीसँग साधन छ, थोरै हामीसँग बजेट छ, यो बजेटलाई कसरी कार्यान्वयन गर्न सकिन्छ र यसलाई कसरी वित्तीय अनुशासन कायम गर्न सकिन्छ भनेर उहाँले एउटा आयोग बनाउनु भयो। त्यो आयोगले एउटा प्रतिवेदन दिएको छ, त्यो प्रतिवेदन अहिले कार्यान्वयनको चरणमा गएको छ। उहाँले दोस्रो निर्णय गर्नुभयो कि सुदूरपश्चिम प्रदेशमा प्रदेशका हरेक नागरिकलाई यदि सरकारी अस्पतालमा गएर उपचार गराइरहेको अवस्थामा यदि रगतको अभाव भयो भने सरकारले निशुल्क रूपमा सबै सरकारी अस्पतालमा रगत दिने निर्णय गर्नुभयो र त्यो कार्यान्वयनको प्रक्रियामा अगाडि बढेको छ। त्यसै गरी उहाँले अर्को तेस्रो निर्णय गर्नुभयो र त्यो तेस्रो निर्णय भनेको सुदूरपश्चिम प्रदेशका मानिसहरूले कुनै पनि विपत्ति, कुनै पनि प्राकृतिक प्रकोपबाट यदि मृत्यु भयो अथवा मृत्युवरण गर्नु पर्यो भने त्यसका लागि सरकारले बिमा गर्ने र बिमा गरेर बिमाबाट आएको रकमले कम्तीमा पनि ती मानिसहरूलाई केही भए पनि राहत पुगोस् भनेर हरेक नागरिक, आज हामी यहाँ भएका सबै नागरिकको सुदूरपश्चिम प्रदेश सरकार बिमा गर्ने कार्यमा अगाडि बढिरहेको छ। यदि हामी कहीँ विपदमा कुनै बाढीबाट या पहिरोबाट या चट्याङबाट कुनै पनि किसिमका यदि हामी दुर्घटनामा पर्यौँ भने त्यसका लागि सरकार उभिन्छ, त्योभन्दा पछिका मानिसहरूलाई केही नभए पनि राहत होस् भनेर सरकार उभिन्छ भन्ने तिनवटा निर्णय पहिलो दिन गर्नुभयो र त्यो तिनवटा निर्णय अहिले कार्यान्वयनको चरणमा प्रारम्भ भएको छ र उहाँले त्यति मात्रै गर्नु भएन। उहाँ त्यो बेला बजेट शून्यताको अवस्था थियो सुदूरपश्चिम प्रदेश सरकारमा। त्यो शून्यताको अवस्थालाई सहज ढङ्गले अगाडि बढाउन उहाँले बजेट प्रक्रियामा प्रारम्भ गर्नुभयो र बजेट प्रक्रियाको प्रारम्भ गर्दा उहाँले फेरि चारवटा निर्णय गर्नुभयो। त्यो चारवटा निर्णय भनेको प्रदेश सरकारले कार्यान्वयन गर्ने योजना तथा कार्यक्रमहरू 25 लाखभन्दा माथिको सिलिङ हुनेछ, त्योभन्दा तल गर्ने छैन। यदि 25 लाखभन्दा पनि तल तपाईँहरूले अहिले हेर्नु भएको होला, यदि तल त्योभन्दा कमको पनि बजेट विनियोजन गर्न पर्ने भयो भने त्यसलाई वित्तीय हस्तान्तरणका रूपमा तीन तहका सरकारका बीचको जुन संवैधानिक स्पिरिट छ, जुन भावना छ, त्यो भावना अनुरूप 25 लाखभन्दा मुनिका योजनाहरू कार्यक्रमसहित योजनासहित ल्याएर आयो भने त्यसलाई स्थानीय तहले कार्यान्वयन गर्ने गरी सशर्त अनुदानका रूपमा पालिकालाई दिने भनेर निर्णय गर्नुभयो। अहिलेको बजेटमा तपाईँले हेर्नुभयो भने 25 लाख मुनिका योजना स्थानीय तहमा गएका छन्। स्थानीय तहले त्यो सशर्त अनुदानका रूपमा गएका छन्, स्थानीय तहले त्यसलाई कार्यान्वयन गर्नेछ। त्यसपछि उहाँले अर्को दोस्रो निर्णय गर्नुभएको थियो, यदि सुदूरपश्चिम प्रदेश सरकारमा कुनै पनि व्यक्ति, कुनै पनि समूह र कुनै पनि संस्था र कुनै पनि सहकारीलाई तोकेर बजेट विनियोजन गर्ने छैन भन्नुभएको थियो। उहाँले आज त्यो बजेट यद्यपि कम्युनिस्टका सरकारहरू, कम्युनिस्टहरू समेत हामीसँग, एमाले समेत हामीसँग यो सरकारमा भएकाले कहीँ कतै पनि त्यस्ता कमी कमजोरी नहुन् भनेर अस्ति मात्रै उहाँले विकास परिषदको जुन बैठक थियो त्यो बैठकको पहिलो निर्णय यो चार बुँदेलाई आधार मानेर यदि कहीँ कतैबाट कुनै पनि व्यक्ति, फर्म या सहकारीलाई तोकेर बजेट गएको छ भने त्यो बजेट कार्यान्वयन नगर्ने भन्ने निर्णय अस्ति पनि निर्देशन दिनुभएको छ र त्यो कुनै पनि हालतमा गर्दैन भन्नुभएको छ र गर्न दिन्न पनि भन्नुभएको छ। उहाँले अर्को निर्णय गर्नुभयो, यो पालिको बजेट कुनै पनि उपभोक्ता समिति मार्फत गरिने छैन र गर्न पनि दिने छैन भनेर भन्नुभएको छ। र यो चार बुँदे आज सर्वत्र यसको व्यापक प्रशंसा मात्र होइन, अरू प्रदेशले समेत यो कुराको सिको गर्न सुदूरपश्चिम प्रदेश सरकारले कम्तीमा पनि केही बोल्ड डिसिजनहरू गर्यो, केही निर्णयहरू गर्यो र त्यो निर्णय अब हामीले पनि लागू गर्नुपर्छ भन्ने सम्मको अरू प्रदेशका मुख्यमन्त्रीहरूले चर्चा गर्ने मात्र होइनन्, यसका लागि कसरी उहाँले यो निर्णयसम्म आइपुग्नुभयो भन्ने कुराको आज खोजी भइरहेको छ। यस्तो अत्यन्तै राम्रो, अत्यन्तै के अरे आम मानिसलाई फाइदा पुग्ने कामहरू मुख्यमन्त्रीले गर्नुभएको छ। तपाईँहरू सबैजनाले उहाँलाई बधाई मात्र होइन, उहाँको पुरा कार्यकाल यदि उहाँले जुन निर्णयहरू गर्नुभएको छ यो निर्णयको प्रभावकारी कार्यान्वयन हुने हो भने सुदूरपश्चिम प्रदेश सरकारले खोजेको, सुदूरपश्चिमका जनताले खोजेको विकास र समृद्धि हुनेछ। उहाँलाई म तपाईँहरूलाई एउटा कुरा आग्रह गरौँ, हिजो बजेट जसरी वितरणमुखी थियो, हिजो हामी सबैले देख्यौँ, जहाँ नाला चाहिने आवश्यक छैन त्यहाँ नाला निर्माण गर्यो विगतका सरकारले, जहाँ तपाईँको के अरे तटबन्धन आवश्यक छैन त्यहाँ तोकेर तटबन्धन गर्यो, जहाँ खानेपानीको आवश्यकता छैन त्यहाँ खानेपानी निर्माण जस्ता आवश्यकता भन्दा पनि त्योभन्दा फरक ढङ्गले गर्यो। यति मात्रै गरेन, हाम्रो आय, हाम्रो आम्दानी, प्रदेशको आफ्नो आम्दानी 1 अरब 28 करोड चान्चुन हो, तर प्रदेश तर अरू रकम सङ्घीय सरकार या अन्य ठाउँबाट आउने पैसा हो, तर सुदूरपश्चिम सरकारका विगतका कम्युनिस्टका मुख्यमन्त्रीहरूले गत वर्ष हामीले 29 अरबको बजेट बनाउँदा यसपालि त्यो बजेटलाई उनीहरूले त्यो बेला 39 अरबको बनाएको थियो। जम्मा उधारो बजेट र उधारो बजेटभित्र कार्यकर्ताबाट पैसा उठाएर कार्यकर्ताका योजना हाल्ने र ती योजना मात्रै कार्यान्वयन हुने, सरकारले घोषणा गरेका बहुवर्षीय आयोजनाहरू, सरकारले घोषणा गरेका प्रदेशका गौरवका योजनाहरू, सरकारले घोषणा गरेका रूपान्तरणकारी आयोजनाहरू निर्माण नहुने जुन अवस्था 5 वर्ष यो व्यथिति जसरी बढ्यो सुदूरपश्चिम प्रदेश सरकारमा, माननीय मुख्यमन्त्री कमलबहादुर शाह आउँदै गर्दा आज यो व्यथितिमा न्यूनीकरण भएको छ। म 100% यो व्यथिति अन्त्य भएको त म भन्दिनँ, तर आज ठुलो संख्यामा न्यूनीकरण भएको छ। हिजो बजेट सबै बिचौलियाले होटल होटल बसेर बनाउने अवस्था थियो, तर आज बजेट ती बिचौलियाहरू सरकारले यो चारवटा निर्णय गरेपछि भागाभाग भएको, लास्ट इयर पुलिसलाई लगाएर समेत कहाँ कहाँ बजेटको बिचौलियाहरू छन् तिनीहरूलाई समाउनु पर्यो भन्ने सम्मको अवस्था सिर्जना गरेर बजेटलाई कम्तीमा कम्तीमा पनि प्रदेशको आवश्यकता र औचित्यका आधारमा उहाँले वितरण गर्नुभएको छ। यो सबै कुराको जस, यो सबै कुराको श्रेय पहिलो तपाईँहरू यहाँका मतदाताले पाउने हो। तपाईँहरूले कस्तो मान्छे छानेर पठाउनु भयो जुन मान्छेले आज सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व मात्रै गरेन, सुदूरपश्चिम प्रदेशमा भएको व्यथितिको अन्त्यका लागि एक्लो सिङ्गल एकजना मान्छे भए पनि उभिएको छ। होला मेरा योजना परेनन् होलान्, तपाईँका योजना परेन होलान्, अरू कसै साथीका योजना परेनन् होलान्, तर उहाँले जुन योजनामा आज बजेट विनियोजन गर्नुभएको छ दोस्रो पटक ती सबै योजनाहरू साँच्चै आवश्यकताका आधारमा, औचित्यका आधारमा छन् भन्ने कुरा पनि म तपाईँहरू सबैलाई आग्रह गर्दछु। अझ उहाँसँग 3 वर्ष बाँकी छ। उहाँले 3 वर्ष फेरि पनि उहाँले आफै पनि प्रत्यक्ष बजेट निर्माणको प्रक्रियामा संलग्न हुनुहुन्ला या आफू पनि प्रत्यक्ष नभएर बाहिर बसेर भए पनि अझ 3 वर्षमा यो क्षेत्रमा थुप्रै कामहरू उहाँले गर्नुहुनेछ र प्रदेशका लागि साँच्चै हामीले छानेको मान्छे, हामीले मतदान गरेको मान्छे साँच्चै असल रहेछ भन्ने कुराको अनुभूति मुख्यमन्त्रीले दिलाउनु होला भन्ने कुरा म अनुरोध गर्दै उहाँलाई फेरि पनि म यो कार्यक्रममा फेरि पनि माननीय मुख्यमन्त्रीज्यूलाई नेपाली कांग्रेस जिल्ला कार्य समितिका तर्फबाट हार्दिक बधाई यापन गर्न चाहन्छु। उहाँको कार्यकालको पूर्ण सफलताको शुभकामना दिन चाहन्छु र सँगसँगै यो नगर कार्य समितिले आज आयोजना गरेको शुभ दीपावली, त्यसै गरी विजयादशमी, छठ पर्वको यो क्षेत्रका मात्र होइन समग्र नेपालका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सुख, शान्ति, समृद्धि र सुस्वास्थ्यको कामना गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
आदरणीय साथीहरू, आज नेपाली कांग्रेस नगर कार्य समितिले एउटा अवसर मिलाइदिएको छ। आज यो शुभकामना आदान प्रदान कार्यक्रममा यसैभित्र सीमित हुनुपर्ने थियो, तर पार्टीको आन्तरिक यो बैठक अथवा सम्मेलन भएकाले पार्टीका केही गतिविधिका बारेमा बोल्न मन लाग्यो। आदरणीय साथीहरू, आज यो पार्टीभित्र एउटा नगरभित्र हामी 1700 क्रियाशील साथीहरू छौँ। यो क्षेत्रमा हामी 3300 क्रियाशील साथीहरू छौँ क्षेत्रभरिमा। आज यो हलमा बस्दै गर्दा हामीले अरू मात्र होइन, क्षेत्रीय सभापतिको उपस्थिति पनि देख्दैनौँ। आज पार्टी, यो पार्टी कतातिर हामी लैजाँदैछौँ एउटा चिन्ताको विषय बनेको छ। यो पार्टी आज 76 वर्षमा प्रवेश गरेर हामी 14औं अधिवेशनबाट सम्पन्न गरी 15औंको तयारीमा छौँ। हिजोका दिनमा पनि यो पार्टीमा गुटहरू थिए, पार्टीभित्र गुट रहन्थ्यो, जुन दिनसम्म रहन्थ्यो, जुन अधिवेशनका दिनसम्म रहन्थ्यो र अधिवेशनपछि जितेकाले हारेकालाई सम्हालेर लैजाने र हारेकाले सहयोग गरेर लैजाने हिसाबले एउटा पार्टी चलेको थियो, एउटा पद्धतिको विकास भएको थियो। दिन प्रतिदिन आज 36 र 72, 40 र 60 आज हुँदाहुँदै हामी अधिवेशन ताकाका जुन हाम्रा गुटहरू थिए ती गुटहरू जिउका त्युँ राखेर हामीले पालेर हामीले एउटा भाइरसका रूपमा पालेका छौँ। आज यो दोष कार्यकर्तालाई भन्दा पनि हामी सबै मञ्चमा बस्ने नेताहरूलाई दिन चाहन्छु र हामीभन्दा केन्द्रका नेताहरूलाई दिन चाहन्छु। आज यो गुटका कारणले गर्दा आज देश परिस्थिति नेपाली कांग्रेस जस्तो गरिमामय पार्टी आज देशका निम्ति आज हास्यास्पद हुँदै गएको छ, कमजोर हुँदै गएको महसुस भएको छ। तर अब यसको उपलब्धि के हो भन्ने कुरामा एउटा खोज गर्न आवश्यक छ। म देखिरहेको छु 36 सालमा मेरो प्यारो ओखलढुङ्गा भन्ने एउटा गीत लिएर हामी बच्चा थियौँ। रतन मुटुबरी सर मेरो अङ्कल हुनुहुन्छ, उहाँले चाहिँ यो डाँडाभरिमा उहाँले एउटा हिमालय बोगटी हुनुहुन्थ्यो, उहाँहरू दुईजना लागेर सारा बहुदल बनाउँदै हुन्थ्यो। उतातिर शेरबहादुर भण्डारीजीहरू हुनुहुन्थ्यो, आज उहाँ हामीसँग हुनुहुँदैन थियो। अब यो ठाउँमा चाहिँ हाम्रो प्रेम विष्ट दाई देख्दैछु, शेरबहादुर भण्डारीजीलाई देख्दैछु, बिचरा जेल खाएका छन्, नेल खाएका साथीहरू छन्, तर आज पद र पस्टामा नभएर पनि उहाँहरू सधैँभरि पार्टीका पछि हुनुहुन्छ। तर आज मैले मुख्यमन्त्रीको बारेमा भन्दैछु, मलाई 51 सालको याद आउँछ, म 50 र 51मा टिचिङ गरेको थिएँ। आज सब थाहै भएर म के के हुन्थेँ, मैले त्यतिखेर थापापुरमा पढाउँदै थिएँ। काङ्ग्रेसको चाहिँ 3200 साइकलको र्याली निक्लेको थियो, जसको लिडिङ कमल शाहले गर्नुभएको थियो। र मैले त्यो रङ्गी चङ्गी झन्डाहरू देख्ने बित्तिकै मैले स्कुलबाट साइकल लिएर म पनि त्यहाँ पछि गएँ र मैले त्यही कारणले गर्दा पहिले मैले स्कुल छोडिदिएँ। मैले स्कुल छोडेर राजीनामा गरेँ। म पार्टीमै काम गर्न लागेर म यता आइसकेको थिएँ र 49मा म स्वाधीन भइसकेको थिएँ पार्टीको। फेरि आज परिस्थितिले गर्दा हामी 54मा हामीले सुदूरपश्चिमको पहिलो शहीद हाम्रो साथी कमलजी र मसँग असाध्यै नजिक बन घरको एउटा साथी समकक्षी मैले सँगै पढेको एउटै साथी लोकराज ढकाललाई हामीले गुमायौँ। एउटा परिस्थिति सन्नाटा फैलियो, बाँच्न गाह्रो अवस्था थियो। आज बुझ्नुपर्ने कुराहरू त्यो अवस्थामा उहाँको धन्दा व्यापार सबै कुराहरू अस्तव्यस्त थियो। मेरो त केही थिएन, मैले त घर व्यवहारमा खाना खान्थेँ, तर उहाँले एउटा व्यापार पनि सम्हाल्नु भएको थियो। अस्तव्यस्त भएर ज्यान बचाउनलाई धौदै हुँदै आज उहाँ मुख्यमन्त्री हुनुभएको छ। आज पार्टीभित्रका हाम्रा मत मतान्तर केही छैन, लिनु दिनु केही छैन, साथीभाइ हौँ। तर कहिलेकाहीँ गुटको राजनीतिमा हामी तलमाथि हौँला, तर सत्य कुरो सत्य हुन्छ, त्यो कुरोलाई ढाँट्नु हुँदैन। आज परिस्थितिले उहाँलाई यो ठाउँमा मुख्यमन्त्री तुर्याएको छ। तर म के भन्नु चाहन्छु, अहिले म धन्यवाद दिन चाहदिनँ। उहाँहरूले यो बजेट हाल्नुभएको छ, मलाई सबै थाहा छ, तर त्यसका बारेमा म अहिले बोल्दिनँ, किनभने उहाँको कार्यकाल कस्तो हुन्छ त्यो हेर्न लायक छ कि हुन्छ कि हुँदैन। म उहाँलाई शुभकामना दिन चाहन्छु। आज हिजो हामीले हिजोका विविधका दिनहरू, हिजोका दुःखका दिनहरू, ती दिनमा हामीले जुन हिसाबले गुर्जेर आज हामी यो ठाउँमा आइपुगेका छौँ, पार्टीलाई जिम्मेवारी लगेका छौँ, त्यो भोलि महसुस नगरी गर्न सक्यौँ भने आज हामी सफल हुनेछौँ। होइन भने अरूका जस्तै गरेर हामी पनि त्यही लय लयमा लाग्यौँ भने यो इतिहासले फेरि हामीलाई खोतल्नेछ। त्यसैले हिजोका हाम्रा भविष्यलाई, हिजोका हाम्रा बितेका दिनलाई हामीले मनन गरेर यो ठाउँको समृद्धि, यो ठाउँको विकास, यो ठाउँलाई हामीले उजागर गर्ने हिसाबले दत्तचित्त मनबाट हामी लाग्यौँ भने अनि जनताले त्योतिर महसुस गर्नेछन्। त्यतिखेर कमलबहादुर शाहलाई होइन, भक्तबहादुर थापालाई होइन, यहाँको नगर सभालाई होइन, क्षेत्रीय सभापति होइन, पुरा क्षेत्र काङ्ग्रेसमय हुनेछ र यसले इतिहासले एउटा कोसेढुङ्गा साबित गर्नेछ। त्यस कुराबाट त्यो चाहन्छु। र अर्को कुरा साथीहरू, सङ्गठनको कुरा छ। यो सङ्गठनमा के हो भने मैले अघि नै भने, आज यो मञ्चमा नगर सभापति छैन, आज वडा सभापतिहरू छैनन्, आज गुटमा ग्रसित छौँ। यसको एउटै विकल्प के हो भने आज तपाईँहरूले नेतालाई ताक्नुभयो, आज गुट बनाउँदैछौँ। आज हामीले कहिले पनि यहाँ सङ्गठन गरेका छैनौँ। हामी जति पनि मञ्चमा बस्नेले को मान्छे मेरा पछाडि लाउने भएर हुनेले मासु भात खुवाउने, रक्सी खुवाउने, नहुनेले चाहिँ दया माया जोड्ने, क्षेत्र भेग जोड्ने, विभिन्न खालले हामी सङ्गठन बनाएका छैनौँ, गुट बनाउँदैछौँ। यसले हामीलाई कतातिर लिन्छ। त्यसैले म युवा साथीहरूलाई भन्छु, आज विभिन्न धेरै म पछाडिपट्टि युवा साथीहरूलाई देखेको छु, खुसी पनि लागेको छ। म आज अन्तर्मनको कुरा भन्दैछु। अब यदि सङ्गठन गर्नेहरू काङ्ग्रेसलाई बलियो बनाउने हो र अबको यो पिँढी, अबको सधैँभरि आज कमलजी हामी 50-60 को हाराहारीमा पुग्दैछौँ। अब नेतृत्व भनेको युवाहरूले लिने हो। अब कुशल सुशासन, यो देशको समृद्धि, यो देशलाई स्थिरता र यसलाई चाहिँ राम्रो गति लिने हो भने हामी आज यो ठाउँमा चाहे काङ्ग्रेसलाई सधैँभरि भोट हाल्ने मान्छे होस्, चाहे केन्द्रीय सदस्य होस्, हामी सबैको हैसियत एउटै हो। पदले हामी तलमाथि होला, तर एउटा भोट काङ्ग्रेसलाई चार तरे रुख चिन्हमा छाप लाउने चाहिँ प्रत्येक नेपाली गाउँघरमा तनाव छन्। त्यस्तै गरेर युवाहरूले जिम्मेवारी लिनका लागि हो भने आजका युवाहरूले अब नेताका पछि होइन, गुटका पछि होइन, न भक्तबहादुरका पछि, न कमलजीका पछि, न कसैका पछि, चार तारे रुखलाई झन्डालाई मात्र हेरेर तपाईँहरूले चाहिँ अबको अधिवेशनलाई 15औं अधिवेशन जो अहिलेबाट हामी चलखेल गर्दैछौँ देशैभरि, यसलाई चाहिँ कुनै ठाउँमा अधिवेशनमा चाहिँ गुटबन्दी हुन दिएर पार्टीमा भिजेका, पार्टीमा काम गरेका, पार्टीलाई चिनेका, पार्टीलाई जानेका साथीहरूलाई ल्याउने प्रयास गर्नुहोस्, आफूहरू आउने प्रयास गर्नुहोस् र गुटका पछाडि नआएर गुटका विरोध गर्नुहोस्। जसले गुट बनाउन खोज्छ त्यसलाई सिद्ध्याउने काम गर्नुहोस्। यो पार्टीले फेरि स्थान लिन्छ, यो पार्टी जिउका त्यो ठाउँ आउँछ, यो पार्टी एक नम्बर बन्छ, यो पार्टीलाई कोही हराउन सक्दैन। त्यसैले म उहाँहरूलाई एउटा अनुरोध गरेँ। अर्को एउटा असन्तुष्टि छ यहाँ, मैले धन्यवाद पनि दिएँ प्रदेश सरकारलाई, उपभोक्ता समितिको बारेमा उहाँहरूले योजनाहरू हाल्नुभएको छ। उपभोक्ता समिति अहिले मार्फत काम नगराउने भन्ने कुरा छ। यो देशका लागि उपभोक्ता समिति भनेको यस्तो चिज हो, जनसहभागिता, लोकतन्त्र र लोकतन्त्रको समाजवादको भावनाका आधारमा यो अति उत्तम चिज हो यो उपभोक्ता समिति भनेको। यसको अर्थ के हो कि कुनै ठाउँमा काम दियो भने त्यो गाउँका मान्छेलाई भेला जम्मा गराउने, हामीले तपाईँलाई यो पैसा दिँदैछौँ, प्राविधिकले तपाईँलाई यो इन्स्ट्रुमेन्ट दिँदैछन्, यो पैसाको सदुपयोग गर्नुहोस् र यसको सम्पूर्ण काम गर्नुहोस् भनेर काम गराउनु भयो भने त्यसको चाहिँ ठेकेदारले काम गर्ने गुणा 3 गुणा काम बढी हुन्छ। तर हामी कहाँ त्यो भएन। हामीले हिजो एमालेको नगरसभा, म यही कुरा गर्दैछु, लम्कीचुवाको एमालेको चाहिँ मेयर हुनुहुन्थ्यो, उहाँले चाहिँ थपालीको काम गर्दाखेरि बलियाका मान्छे उपस्थित आएर उपभोक्ता समितिको अध्यक्ष बने, लम्कीका मान्छे गएर चुवामा उपभोक्ता समिति बने। त्यसको अर्थ के हो? त्यसको अर्थ भनेको भ्रष्टाचार हो। यी कुराहरू हामीले बोल्यौँ, आज हाम्रो पालामा लगभग त्यही त्यही हुँदैछ। त्यसै कारणले गर्दा उहाँहरू बाध्य गरेर जे कुरा गर्नुभएको छ, यथार्थमा सबैभन्दा स्थानीय लेभलमा गाउँको गाउँ ठाउँको ठाउँमा चाहिँ उपभोक्ता समिति बनाएर उपभोक्ताको मर्म र भावनालाई हामीले स्थापना गऱ्यौँ भने यसले पनि हामीलाई एउटा राम्रो काम दिन्छ। प्रदेशको हकमा ठिक छ, तर नगरको हिसाबमा त्यो गर्दा राम्रो हुन्छ। तर के गर्ने, हाम्रो सुझाव कसले सुन्ने? जिल्लालाई मतलबै छैन, आयो भनेपछि कारबाहीभन्दा अरू केही हुन्न, अरूलाई हुटी टिटाउँ देख्ने, आफूलाई चाहिँ के देख्छन् थाहा छैन। त्यसैले म युवा साथीहरूलाई के भन्न चाहन्छु भने, साथीहरू, धेरै साथीहरू एउटा मनको कुरा फेरि भन्दैछु, जति पनि पछाडि बसेका साथीहरू छन्, यो पार्टीभित्र माया ममता भावना भएका साथीहरू छन्, हामीभित्र धेरै कार्यकर्ताहरू छन्। केही साथीहरू हामीभित्र पस्ने, हुलमुल गर्ने, नजिक बन्ने अनि यस्तो चाहिँ काम फुत्काउने, आफ्नो काम खाने त्यो मतलबका छन्। त्यसैले गर्दा पछाडि बस्ने साथीहरू हुन्छ, हामी उपभोक्तामा बस्न पाएनौँ, हामीले काम गर्न पाएनौँ, हामीले खान पाएनौँ भनेपछि हामी पनि फेरि त्यही हाम्रा हिजोका आज बदनाम भएका नेता जस्ता हाम्रो भविष्य पनि त्यही हुने हो। त्यसैले हामी यो देशका लागि गर्छौँ, हामी आफ्नो काम आफै गरेर खान्छौँ, हामी भोगै बस्छौँ, तर गद्दारी गर्दैनौँ भन्ने भावनाका साथ अभिवृद्धि भएर हाम्रा युवाहरू आउनुभयो भनेपछि यो देश, हाम्रो समाजवाद, हाम्रो लोकतन्त्र, हाम्रो जिम्मेवारी, देशको दायित्व हामी तपाईँ हातको हुनेछ र नेपाली काङ्ग्रेसको हातमा हुनेछ, युवाहरूको हातमा हुनेछ र भावी नेपाल, सुन्दर नेपाल, समृद्ध नेपाल तपाईँ हामीले देख्न पाउनेछौँ भन्ने विश्वास राख्दै।
गौरवको रूपमा लिएको छु। जहाँसम्म छ कैलालीका साथीहरूले मुख्यमन्त्रीज्यूलाई बधाई दिने क्रममा बजेटको कुरा गर्नुभएको छ, असाध्यै खुसी हुनुहुन्छ। म पनि आंशिक खुसी छु। मुख्यमन्त्रीज्यूको कर्मथलो यहाँ हो, त्यसैले तपाईँहरू खुसी हुनुहुन्छ। म पनि जन्मथलो भएको ठाउँको मान्छे हुँ, त्यसैले म पनि आंशिक खुसी चाहिँ छु। बजेट विनियोजन हुनुभन्दा केही दिन अगाडि म धनगढी पुगेको थिएँ। मैले मुख्यमन्त्रीज्यूका सचिवालयका सम्पूर्ण साथीहरूलाई र मुख्यमन्त्रीज्यू समेतलाई भेटेर आफ्ना जिल्लाका आवश्यकता भएका योजनाहरू भनेर नोटबुकमा टिपाएर अझ भोलि पर्सि रिलिज हुनुभन्दा सबै साथीहरूलाई फोन गरेर नछुटाउनु होला है आवश्यक बजेटहरू भनेकै थिएँ। बजेट रिलिज हुँदा म अछाममा थिएँ। मलाई धेरै साथीहरूले तपाईँ त धनगढीबाट आउनुभयो, तपाईँले त केही गरेर आउनुभयो होला, धेरै कुराहरू राखेर आउनुभयो होला मुख्यमन्त्रीज्यूलाई। मुख्यमन्त्रीज्यू तपाईँको साथी पनि हुन्, पहिले सँगसँगै काम गरेका साथी पनि हुन्, तपाईँको वचन त खाने नै हुन्न, केही त गर्नुभयो होला नि भनेर मलाई सोधेकै थिए। मैले हुन्छ नि, किन नहुने, पहिलेका जस्तो हुन्छ र अब राम्रो हुन्छ भनेर हुन पनि मैले मुख्यमन्त्रीज्यूलाई बधाई दिने क्रममा भनेको थिएँ। मुख्यमन्त्रीज्यू, पहिलो कार्यकाल त डुब्यो डुब्यो गयो त्यत्तिकै खेर, सौभाग्य या त तपाईँको हो या त हामी जनताको हो, पुनः तपाईँ मुख्यमन्त्री हुनुभएको छ है, विचार गर्नुहोस्। पहिले डुबेको फर्काउनुहोस् है मैले भनेर म गएको थिएँ, तर त्यो हुन सकेन। त्यसैले अब अहिले त म अस्तिसम्म आंशिक थिएँ, अहिले 50% भइसकेँ। किन भएँ भन्दा अछामीहरूका घर कैलालीमा पनि छन्, अछामीको हिँड्ने बाटामा राम्रो बजेट परेको छ, अछामीको स्वास्थ्य स्थिति राम्रो बनाउनलाई बैलबाटामा पनि बजेट परेको छ। अब सानातिना काम मेरा व्यक्तिगत पनि हुन सक्छन्, ती नहुन पनि सक्छन्। त्यसो भएको हुनाले अबका दिनहरूमा मलाई एउटा कुरा याद के छ भने अहिलेका प्रधानमन्त्री हेलिकप्टर चढ्दा या प्लेन चढ्दा भन्नुहुन्थ्यो अरे, ऊ यो फलानु गाउँ हो, त्यहाँ मेरो फलानु चिनेको साथी छ, ऊ यो अर्को गाउँ, यो बाटो फलानु बाटो हो, फलानु नदी हो, त्यो ठाउँमा फलानु साथी बस्छ भनेर सबै कुराको हेक्का राख्नुहुन्थ्यो अरे। त्यस्तै हाम्रा मुख्यमन्त्रीज्यू पनि अघिल्लो कार्यकालमै अछामको वेतन कर्णाली प्रोजेक्टमा उहाँले निरीक्षण गरेर आउनुभयो। अझ त्यति मात्रै होइन, यो कर्णाली प्रदेश र 7 नम्बर प्रदेशलाई जोड्ने जङ्गलघाट पुल, जङ्गलघाटमा फेरीको पनि उद्घाटन गरेर आउनुभयो। त्यहाँबाट आइसकेपछि यो हाम्रो 7 नम्बर प्रदेशको बेनीघाट, कर्णाली प्रदेशबाट बेनीघाटसम्म सडक आइपुगेको छ, तर अछाम 7 नम्बर प्रदेशबाट अछाम हुँदै बेनीघाटमा के अरे बाटो पुगेको छैन। त्यहाँ पक्की पुल भयो भने सबैभन्दा छोटो रुट अछाम र कैलालीलाई जोड्ने सबैभन्दा छोटो रुट बेनीघाट पर्छ। त्यो बेनीघाटलाई पनि हेक्का राख्नु पर्यो, वेतन कर्णालीलाई पनि हेक्का राख्नु पर्यो। तर अब अघिल्लो सरकारले हाम्रो तुर्माखान्तको वार्ड नम्बर 5 नालामा 8-9 वटा घर एउटा बस्ती नै बगाएको छ। गत वर्षको बाढीले 9 जना 10 जना मान्छे, 9 जना मान्छे त्यहाँ मरेका छन्। अघिल्लो सरकारले व्यवस्थापनका लागि केही बजेट छुट्याएको थियो, योपालि त्यो बजेट रहेन। सबै साथीहरू त्यो त आवश्यक बजेट त राख्नु जरुरी छ, त्यतापट्टि पनि ध्यान दिनु जरुरी छ जस्तो मलाई लाग्छ। बजेटका कुरा धेरै गर्नुभन्दा पनि अब कसरी राम्रो गर्ने हो त्यतातिर मुख्यमन्त्रीज्यूको मन्त्री परिषदले ध्यान दियोस् भन्न चाहन्छु।
कर्तव्य हो, त्यो मैले बिर्सिएको छैन। त्यसका लागि म सबैको सम्मान गर्न, आदर गर्न हरदम तयार हुनेछु। यो विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। कहीँ कतै भन्न त अघि एकजना साथीले भन्नुभयो, कतिले बुझ्नुभयो कतिले बुझ्नु भएन थाहा छैन मलाई, व्यवहारका कुरा गर्नुभयो। व्यवहार भन्ने कुरा कस्तो हुन्छ भने सबैले व्यवहारिक बन्न र व्यवहारिकता राख्न तयार हुनुपर्छ, होइन? त्यसका लागि म सधैँभरि तयार छु, सहज छु। यो विश्वास म तपाईँहरूलाई फेरि पुनः दिलाउन चाहन्छु। दोस्रो कुरा, म बलबाजीतिर गएँ। जङ्गलघाटको फेरि त मैले उद्घाटन गरेँ, 50 लाख रुपियाँ बजेट विनियोजन गरेको छु। योपालि वित्तीय हस्तान्तरण गरेको छु, काम छिटो होस् भनेर। र मैले त्यहाँको पालिकाको अध्यक्षलाई तपाईँले त्यो बजेट कार्यान्वयन गर्न सक्नु भएन भने राम्रो हुँदैन, अर्को व्यवस्था, वैकल्पिक व्यवस्था खोज्नुपर्छ भनेर मैले आफैले फोनमा कुरा गरिसकेको छु। दोस्रो कुरा। तेस्रो कुरा, सुदूरपश्चिमका गौरवका आयोजनाहरू मध्येको एउटा आयोजना चिसापानी जङ्गलघाट मातडी के यो बडीमालिका जो आयोजना छ, त्यसमा जङ्गलघाटदेखि माथिको एरियामा सबभन्दा बढी बजेट परेको छ। कहाँ पर्यो कहाँ परेन, कहाँ भने कहाँ भनेन भन्ने छोडिदिनुहोस्, सुदूरपश्चिमकै सबभन्दा बढी बजेट परेको छ। म त्यसको तपाईँलाई डाटा दिउँछु, त्यसमा सङ्घको पनि बजेट आएको छ, होइन? यस्तै धेरै कुराहरू छन्। मैले मेरो आदरणीय मित्रलाई स्मरण गराउन चाहेँ र जहाँसम्म केही कुराहरूमा साथीहरूका सम्बोधन गर्ने कुरामा कहीँ चुक्यो होला, कमी कमजोरी भयो होला, त्यसलाई पनि म अन्यथा लिँदैन। भोलि प्रायोरिटीमा राख्ने कुरा, सम्मान गर्ने कुरा, सम्बोधन गर्ने कुरामा भोलिका दिनमा अगाडि बढौँला। अब रह्यो अब सुदूरपश्चिमका बारेमा कमल शाहले के गर्यो गरेन, मुख्यमन्त्री आदि इत्यादिका सन्दर्भमा जति पनि कुरा आएका छन्, अलिअलि प्रश्न भएर होला, बुझेर होला, हाम्रो सचिवजीले प्रकाश पारिसक्नु भएको छ। त्यही पेरिफेरीमा रहेर एउटा कुरा गर्न चाहन्छु म। आज जो नीति सुदूरपश्चिम प्रदेश सरकारले अगाडि बढाएको छ, हरेक सार्वजनिक क्षेत्रमा, ठाउँमा, हरेक बहसमा छाती ठोकेर बहस गर्ने हिम्मत राख्दछ। यो तपाईँहरूको प्रेरणा हो। म लिपिबद्ध तरिकाले प्रदेशको विकासका लागि, प्रदेशको समृद्धिका लागि, प्रदेशको सुशासनका लागि, करप्सन कन्ट्रोलका लागि लिपिबद्ध ढङ्गले बहस गर्न सक्छु म। त्यो साहस छ मसँग। मैले त्यो ग्राउन्ड तयार गरेको छु। यहाँ कसैले के लेख्यो, के भन्यो, के टिका टिप्पणी गर्यो, म त्यता जान चाहँदैन, त्यतापट्टि म दिमागै लगाउँदैन। हो, तपाईँहरूको साख, तपाईँहरूको इज्जत, तपाईँहरूको मर्यादा जोगाउने मेरो दायित्व र कर्तव्य हो, त्यसप्रति म सचेत छु। त्यस कारणले मेरो सबै साथीहरूलाई निवेदन छ, हिजो पनि मैले भनेको थिएँ, बुझ्नु भएको छैन भने ए दाइ तपाईँले के के गर्नुभयो त, के के सुधार गर्नुभयो त, आएर मसँग क्वेसन गर्नुहोस्, म जवाफ दिन्छु। यदि होइन, सामाजिक सञ्जालमा, मिडियामा, विभिन्न कार्यक्रममा आएका मेरा अभिव्यक्तिहरूलाई आधार मान्नुहोस्। त्यो होइन, विभिन्न यो सार्वजनिक गरेका भनाइहरूलाई आधार मान्नुहोस् र त्यसमा दुविधा छ भने क्वेसन गर्नुहोस्, त्यो जवाफ दिन म तयार छु र तपाईँहरूलाई क्लियर गर्न तयार छु। धेरै के लागे हुनसक्छ, यो फेरि अहिलेदेखि होइन, उहिलेदेखि चलिआएको छ। यो नेतृत्वलाई, नेतालाई, अब जिम्मेवारी वहन गरेका व्यक्तिलाई क्वेसन गर्नु, भन्नु, अपेक्षा गर्नु स्वाभाविक कुरा हो। यो यसलाई म फेरि अन्यथा पनि मान्दिनँ, गर्नु पनि पर्छ। तपाईँहरूले घचघच्याउनु भएन, मलाई चिमट्नु भएन, तपाईँले मलाई सजग गराउनु भएन भने म बहिरो पनि हुन सक्छु, म निष्प्रभावी पनि हुन सक्छु, म निष्क्रिय पनि हुन सक्छु। त्यसकारण तपाईँहरूको जिम्मेवारी दुइटै छ। सकारात्मक रूपले पनि मलाई प्रेरणा दिने, नकारात्मक रूपले पनि मलाई प्रेरणा दिने, तर मलाई प्रेरणा प्राप्त हुनु पर्यो, मलाई ऊर्जा प्राप्त हुनु पर्यो। त्यो म ग्रहण गर्न तयार छु, त्यो चाहन्छु म सधैँभरि सबै नेपाली काङ्ग्रेसका साथीहरूसँग। यो निवेदन मैले तपाईँहरूलाई गरेँ। अब जहाँसम्म यो प्रदेशको बजेटका कुराहरूमा छ, म धेरै भन्दिनँ, तपाईँहरू आफैले बोल्नुभएको छ। अघि क्याम्पसको पनि कुरा आयो। पोहोर सालको क्याम्पसको बजेट फ्रिज हुँदै गर्दा फ्रिज भएछ। मैले कुन ठाउँमा क्याम्पसको चिफ र अध्यक्षलाई भेटाएर सोधेँ, भाइ त्यो बजेट के भयो भनेर सोधेँ। मैले सोधेँ, होइन दाइ त्यो बजेट त कार्यान्वयन नहुने हो भन्नु उहाँहरूले। अनि तपाईँहरूले अहिलेसम्म मलाई किन नभने भन्नु, तपाईँहरूले मलाई भन्नु पर्थेन भने मैले त्यो अध्यक्षलाई पनि भने मैले। भनेपछि कतिपय कार्यक्रमहरूमा त्यहाँ भएका जिम्मेवार मान्छे सक्रिय भएनन् भने कार्यान्वयनमा जाँदैन। यो दुविधामा नपर्नु होला तपाईँहरू।
कार्यान्वयनमा जाँदैन। बजेट विनियोजन भइसकेपछि त्यसलाई कार्यान्वयन लैजाने सन्दर्भमा पनि हाम्रो चिन्ता, हाम्रो चासो निरन्तर रहिराख्नुपर्छ। त्यो म तपाईँहरूसँग चाहन्छु। केही देखिने ठुला आयोजनाका बारेमा सरकार आफै इन्भल्भ भए आउँछ, लागे आउँछ, रात दिनै खटेको हुन्छ होइन। त्यसका विभिन्न उपायहरू, प्रक्रियागतका कुराहरू, धेरै कुराहरू छन् जसलाई हामीले मिलाउनु पर्ने हुन्छ, संशोधन गर्नुपर्ने हुन्छ, सबै चिज हुन्छ। त्यसरी नै अगाडि जान्छ। अब बजेटकै बारेमा भनौँ, यो अघिल्लोचोटि दीर्घ सोडारीजीले ल्याएको रेड बुकमा केही योजना यही प्रदेशका काङ्ग्रेसकै साथीहरूले एकदम हाइलाइट गरेर लेख्नुभयो, एकदम हाइलाइट गरेर लेख्नुभयो। त्यसमा मेरो भन्नु केही छैन, राम्रो हो, आएको कुरालाई आयो भन्नुपर्छ, सक्नुपर्छ हामीले, त्यो त ठिक हो एकदम। त्यसपछि फेरि यो बजेट पुनर्लेखन गर्ने, पुनर्मार्जन गर्ने कुरा गरिसकेपछि होइन त्यही पहिलाको बजेट ठिक थियो भन्ने पनि लेख्नुभयो, त्यसलाई चलाउनु हुँदैन भन्ने पनि लेख्नुभयो। तर जब रातो किताब निस्क्यो, अहिले तपाईँहरूले भनेकै जस्तो बजेट आयो, उहाँले के भन्नुभयो, बजेट आएर मात्र के हुन्छ, कार्यान्वयन हेर्नुपर्छ भन्नुभयो। बजेट आएको भोलिपल्ट भन्नु, मैले मानसिकता, हाम्रो मानसिकता, हाम्रो सोचाइ, हाम्रो नकारात्मक दृष्टिकोणले हामीलाई कहाँ पुर्याउँदैछ, यो बुझ्न एकदमै जरुरी छ। हेर्नुहोस्, अनि अहिले त कार्यान्वयनको चरणमा बजेट गएकै छैन। कार्यान्वयनको चरणमा जो म अर्को पनि तपाईँलाई भन्छु, मैले भन्नै पऱ्यो आज, जो व्यक्तिले त्यो भन्नुभयो नि, भोलि कार्यान्वयनमा केही न केही ल्याप्सेसहरू खोजेर यो कार्यान्वयनको प्रक्रिया पनि पारदर्शी भएन, राम्रो भएन, गर्न सकेन भनेर आउँछ, त्यही लेखाइ आउँछ फेरि। त्यसैले यस्ता कुराहरू पछाडि हामी लागेर साध्य पनि हुँदैन। नकारात्मक सोचाइबाट अलिक मुक्त भएर सकारात्मक सोचाइतिर हामी सबै साथीभाइहरू लागौँ। म यो सबैलाई निवेदन गर्न चाहन्छु, मेरो अनुरोध पनि छ सबै साथीहरूलाई। कुरा म सहन पचाउन तयार छु, तपाईँहरूको गाली पनि पचाउन तयार छु, तपाईँको भनाइ पनि सहन म तयार, सबै चिज तयार छु। तर मेरो एउटै कुरा हुन्छ कि सबै गर्दाखेरि पनि मसँग बसेर गरिदिनुहोस्, मेरो निकटमा आएर गरिदिनुहोस्, मसँग जोडिएर गरिदिनुहोस्। मेरो आग्रह त्यति मात्रै छ। मैले सन्देशै दिन चाहेको हो सबै साथीभाइहरूलाई। र सङ्गठनभित्र धेरै कुराहरू छन्, अब भोलि फेरि सम्मेलनहरूमा ती चर्चा परिचर्चा होलान्, छलफल गरौँला। यो उतार चढाव राजनीतिभित्रको, सङ्गठनभित्रको यो भइरहेको छ होइन। तर एउटै कुरा के हुन्छ भने हामीले हाम्रो साख, हामीले आफ्नो साख जोगाउन सकेनौँ भने त्यो मान्छे राजनीतिमा उम्बिन सक्दैन। म आज फेरि तपाईँहरूलाई दोहोऱ्याएर भन्छु, मेरो कङ्ग्रेसको हिस्ट्री, मेरो कङ्ग्रेसको सिद्धान्त, मुलुकको व्यवस्था, संविधान, आन्दोलन आदि इत्यादि कुराहरू सबै चिज छँदैछ। तर त्योभन्दा फरक जनताका बिचमा जाँदै गर्दा, जनताको माझमा जाँदै गर्दा मेरो त्यहाँनिर नैतिक कुराहरू उठ्छ, मेरो जीवनका हरेक एक्टिभिटीहरूको जनताले मूल्याङ्कन गरेको हुन्छ, धेरै कुराहरू हुन्छ। त्यसकाले हामीले हाम्रो साखलाई, व्यक्तिगत इमेजलाई सबै साथीहरूले जोगाउन जरुरी हुन्छ। त्यो यदि जोगिएन भने भएको चिज पनि भत्किन बेर लाग्दैन। यसमा सबै सचेत हुन जरुरी छ। हाम्रो बहस सङ्गठनभित्रको चल्ला, सिद्धान्तको बहस चल्ला, सङ्गठनका भित्रका गुट उपगुटका कुराहरू चल्लान्, सबै चिज चल्ला। अब यो जीवन्त पार्टी हो, फेरि यो मास बेस पार्टी पनि हो। यसका सीमित केही दायराहरू घेराहरू हुँदाहुँदै पनि हामी लोकतन्त्रवादी अलि प्रजातन्त्रवादी बढी भएका कारणले पनि अलि हामी ओपन पनि भइदिन्छौँ, अलि त्यो घेरा र दायरालाई हामीले क्रस पनि गरिदिन्छौँ। ती सबै कुरा मान्ने रहन्छ, हामी मानि नै आएका छौँ। त्यस कारणले हामीले यी सबै कुराहरू बुझेर अगाडि बढ्यौँ भने भोलिका दिनमा तपाईँ हामी सबै एकै थलोमा एकजुट भएर अगाडि बढ्ने वातावरण बन्छ भन्ने मलाई लाग्छ। र अझ पनि मैले तपाईँहरूलाई निवेदन गरेँ, अन्तमा म धेरै लामो बोलिनँ। फेरि आज पनि कस्तो भयो हुँदैछ भने मैले सभापतिजीलाई माइक दिने म दौड्ने भयो। हिजो त्यहाँ भरतपुरे भने ठ्याक्कै त्यस्तै भयो, अहिले पनि ठ्याक्कै त्यस्तै हुँदैछ। त्यो पनि मिटिङको कारणले त्यस्तो भएको छ। त्यसैले मैले तपाईँहरूलाई निवेदन गरेँ, यो पार्टीलाई जोड्ने कुरा, एकताबद्ध बनाउने कुराका सन्दर्भमा मैले खेल्ने भूमिका म खेल्छु मेरो तर्फबाट। यसमा सबैको भविष्य छ, जोडिएको छ, त्यसलाई मैले मनन गरेको छु र हामी सबै त्यो प्रक्रियामा लागौँ भन्दै यो दसैँ, दीपावली, छठ, नेपाल सम्बतको पनि यहाँहरू सबैलाई म शुभकामना दिन।
कांग्रेस नगर कार्य समितिले नै यही हलमा पहिलोचोटि औपचारिक हिसाबले स्वागत र धन्यवाद दिने मौका अवसर पाएको थियो र अहिले पनि नेपाली काङ्ग्रेसबाट आदरणीय दाजु मुख्यमन्त्री भइसकेपछि औपचारिक हिसाबले यो कार्यकालमा पनि नेपाली काङ्ग्रेस नगर कार्य समितिले नै उहाँलाई स्वागत गर्न सौभाग्य उहाँले प्रदान गर्नुभएकोमा नेपाली काङ्ग्रेस नगर कार्य समिति विशेष गरी उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छ। यो कार्यक्रम शुभ दीपावली र दसैँको शुभकामना आदान प्रदान गर्नुको सँगसँगै आदरणीय दाजु कमलबहादुर शाहज्यूको कार्यकालको शुभकामना दिन र उहाँको कार्यकाल यो क्षेत्रको लागि स्वर्णिम हुनेछ र यो क्षेत्रको विकास र समृद्धिको लागि उहाँले महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ र त्यसको लागि नगर कार्य समिति र यो क्षेत्रका सम्पूर्ण जनसमुदाय आदरणीय दाजु कमलबहादुर शाह समितिसँगै रहनेछन् भन्ने कुराको म विश्वास दिलाउँदै यो कार्यक्रम चाहिँ यहीँ समापन भएको हार्दिक घोषणा गर्न चाहन्छु।
अनुरोध गर्दछु। त्यसै गरी वासुदेव नेउपानेज्यूलाई पनि अगाडि आउनु हार्दिक अनुरोध गर्दछु। कतिपय नेपाल विद्यार्थी सङ्घका केन्द्रीय सदस्य साथीहरू यहाँ हुनुहुन्छ। केन्द्रीय सदस्य एवं नेपाल विद्यार्थी सङ्घका निवर्तमान केन्द्रीय सदस्य चन्द्र विकज्यूलाई पनि मञ्चमा आएर मुख्यमन्त्रीज्यूबाट टीका।
यहाँहरूको घर आँगनमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक।
सरिता चौधरीज्यूलाई अगाडि आइदिनु। त्यसै गरी त्यसपछि प्रजातान्त्रिक सेनानी सङ्घ यो नेपाली सङ्घको सदस्यमा बिलारू थारूज्यूलाई पनि अगाडि आएर।
उहाँ पनि हुनुभएको छ बलबहादुर विष्टज्यू, महाधिवेशन कमिटी कङ्ग्रेसका प्रभावशाली
त्यसै गरी अबिर लगाएर जान हार्दिक अनुरोध गर्छु।
एकदम।
त्यसै गरी नेपाली कङ्ग्रेस कैलालीका जिल्ला सदस्य पछि जोड्ने नै छौँ र अब हामी मन्तव्य कार्यक्रम अगाडि बढाउन चाहन्छौँ।
साथमा साथ र काँधमा काँध प्रतिबद्धता सबै महानुभावहरूबाट व्यक्त गर्दै मुख्यमन्त्री पाएको छ, त्यो हाम्रा लागि ठुलो गौरवको विषय हो। आज सुदूरपश्चिम प्रदेशका 9 जिल्लाको नेतृत्व कैलालीको लम्कीचुहाले जन्माएको छ, त्यो हाम्रा लागि गौरव।